विभिन्न उत्पीडित जाति क्षेत्र लिङ्गका लागि, उनीहरूको मुक्तिको लागि र उहाँहरूले आफ्नो ज्यान जीवन बलिदान नगरेको भए साथ हामीले यो ठाउँमा आएर यसरी बोल्ने, यसरी छलफल गर्ने यस्तो खालको अवसर पनि पाउँदैन थियौँ होला। त्यसो भएकोले गर्दाखेरि उहाँहरूप्रति चाहिँ उच्च सम्मान राख्दै मौन धारणमा यहाँहरू सबै सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई चुस्त र स्फूर्त तरिकाले हामीले तोकिएको समयमा हामीले अपरेट गर्न नसके पनि यसलाई छिटो छरित ढङ्गले हामीले यसलाई चाहिँ सम्पन्न गर्ने हामीले प्रयास गर्नेछौँ। त्यसो भएकोले गर्दाखेरि विलम्ब नगरिकन अब यो पोडियममा आफ्ना विचार राख्नको लागि म वक्ताहरूलाई यहाँनिर पालै पालो म निम्त्याउनेछु। त्यसको लागि पहिलो आजको यस कार्यक्रममा वक्ताको रूपमा हुनुहुन्छ बाबुराम लोप्चन, पहिचानवादी नेता बाबुराम लोप्चन। हजुर, उहाँलाई म आफ्नो कुरा राख्नु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभामा कार्यक्रम संयोजक छैन भन्नुभयो, तथापि पनि यहाँ उपस्थित व्यक्तित्वजन सबैलाई र यहाँ उपस्थित सबैलाई मेरो व्यक्तिगत तर्फबाट र तामसालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट लासो फ्याफुल्ला नमस्कार, झोरले सेवारो। म बाबुराम लोप्चन, जन्म कुलेखानी मकवानपुर र हुर्काइबाट यता काठमाडौँ, र सानै उमेरदेखि अब यतातिर हुर्केको कारणले गर्दा खासै भाषा संस्कृतिसँग त्यति नजिक हुन पाएन र मैले मेरो आफ्नो भाषा पनि बिर्सेँ। तथापि पनि भाषा चाहिँ बुझ्छु, मेरो आफ्नो तामाङ भाषा। र पछिल्लो क्रममा म एउटा हुर्किँदै बढ्ने क्रममा, कलेज पढ्दै जाने क्रममा चाहिँ मेरो आफ्नो जातीय संस्था तामाङ संस्थासँग म जोडियो र त्यो जोडिसकेपछि अनि मलाई तपाईँको चाहिँ नेपालमा बस्ने, नेपालको आफ्नो भाषा संस्कृति सभ्यतातिर लगाव हुनेतिर अगाडि बढ्दै गएर आज पहिचानवादी भन्नमा गर्व लाग्नेसम्म भएको छ। अब यो तपाईँको चाहिँ यसको सार नै राष्ट्रियता हो भन्ने बुझेको छु। हुन त म विदेशमा केही अब दशकौँ केही समय बसियो, तर त्यो बसे पनि मलाई त्यो विदेशको त्यो जुन एउटा रहनसहनले मलाई त्यति खासै त्यहाँ तपाईँको चाहिँ मलाई त्यहाँ फिलिङ्स भएन। र पछिल्लो क्रममा 2002 देखि म यतातिर नेपालमा गतिविधिहरू गरिरहेको छु, आफ्नो व्यावसायिक गतिविधि साथै सामाजिक, राजनीतिक र सांस्कृतिक गतिविधिहरू गरिरहेको छु एउटा व्यक्तिगत हिसाबले। र अहिले तामसालिङ संयुक्त सङ्घर्ष समितिमा सचिवालय सदस्य पनि छु। मलाई योसम्म यो जुन एउटा मलाई जुन भाव ल्यायो त्यो भाव पहिचान कन्सेप्टले नै हो। यो पहिचानमा नै राष्ट्रियता आउँदो रहेछ। यसले नै देशको माया, माटोको माया, आफ्नो भाषा संस्कृति सभ्यता, आफ्नो तपाईँको चाहिँ कम्युनिटीको माया आउँदो रहेछ र यो नै ठिक रहेछ भन्ने लागेर म आफै तपाईँको चाहिँ जसपामा युईको अध्यक्ष, दुबईको युईको अध्यक्ष भएर अहिले पछि जसपा पार्टी फुट्यो त अहिले म पहिचानवादी हुँ, तर राजनीतिक रूपमा साङ्गठनिक रूपमा अहिले पार्टीमा एक्ज्याक्टली छैन, गतिविधि त्यो पार्टीको गतिविधिमा छैन। तथापि पनि अहिले डाक्टर साहब, डाक्टर महेन्द्र लाहोटी साहबको सरको नेतृत्वमा चाहिँ म एउटा एसोसिएट भएको छु। र यो फिजिकल्ली अब अलिकति काठमाडौँमा अलिक बढी व्यवहार भएकोले गर्दा काठमाडौँ बाहिर खासै जान सकिरहेको छैन, तथापि पनि जाने कोसिस गर्दछु भावी दिनहरूमा। मैले पहिचानवादी मोर्चालाई गर्नुपर्ने साथ सहयोग सहकार्य गरि नै रहनेछु। यो कुनै तपाईँको चाहिँ एउटा अब्जेक्टलाई भन्दा पनि यो सब्जेक्टलाई मैले सहयोग तपाईँको चाहिँ गर्नेछु, गरिरहनेछु। र अलिकति यो प्रत्येक कार्यक्रम तपाईँको बैठकहरूमा म केही सुझावहरू दिने गर्छु। यही सुझाव पनि मैले यहाँ पहिचानवादी मोर्चा संयोजकज्यू लगायत टिमलाई पनि मैले के भन्न चाहेँ भने यो भिड ठुलो कुरा होइन, तर यो भिडलाई व्यवस्था गर्ने हामीसँग एउटा आइडियोलोजी, एउटा विचार, एउटा तपाईँको सिद्धान्त चाहिँ एकदमै चाहिन्छ र त्यसलाई हामीले निखार्न सक्यौँ, त्यसलाई हामीले मिलाउन सक्यौँ भने यो शक्तिमा परिणत हुन्छ। यसले राम्रो सङ्केत दिइरहेछ। म जोडिन्छु र यो पहिचानवादी मोर्चा, यो काठमाडौँ उपत्यका सम्पर्क समितिको जुन घोषणा कार्यक्रम छ, यो कार्यक्रममा जुन एउटा लिड गर्ने एउटा तपाईँको चाहिँ टिममा रहने साथीहरूलाई शुभकामना छ। यो भन्दै त्यो नेपालको समृद्धको आधार, हामी नेपालीको भविष्य, यो तपाईँको पुँजीवादी चिन्तन अनि साम्यवादी चिन्तन नभइकन यो तपाईँको पहिचानवादी चिन्तनले नै यो देशलाई टिकाउँछ भन्ने मेरो आफ्नो एउटा अन्तिम बुझाइ छ र यो बुझाइमा म अन्तिमसम्म पनि मेरो आफ्नो तर्फबाट योगदान भूमिका निभाइरहनेछु भन्दै म आफ्नो कुरा यहाँ राखेँ। धन्यवाद।
धन्यवाद। आजको पहिलो वक्ता बाबुराम लोप्चनज्यू। अघि यहाँहरूलाई जानकारी गराउने क्रममा एउटा महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहिँ मैले छुटाएको छु। हुन त अब यहाँनिर यहाँहरूले अगाडि कुर्सीहरू नभइसकेपछि सिम्बोलिक हिसाबले पनि आज यहाँनिर चाहिँ आसन ग्रहण हुँदैन भन्ने कुरा यहाँहरूले बुझिसकेको हुनुपर्छ। मैले त्यही कुरो आजको यो कार्यक्रममा चाहिँ आसन ग्रहण पनि हामीले अध्यक्षता एक नम्बर, दोस्रो नम्बरमा चाहिँ आसन ग्रहण लगायतका चाहिँ फुलमाला अर्पण गर्ने, पहिर्याउने यो सबै कामहरू चाहिँ आजको यो कार्यक्रममा हुँदैन भनेर मैले जानकारी गराउन खोजेको थिएँ, तर त्यसमा आसन ग्रहणको कुरो चाहिँ छुटेको रहेछ। पुनः यहाँहरूलाई मैले चाहिँ नि त्यो विषयमा जानकारी गरेँ। यति कुरा राख्दै अब दोस्रो वक्ताको रूपमा हुनुहुन्छ हाम्रो सारू सिंहजी आउनुभयो। हजुर, उहाँ आउनु भएको छैन भन्ने चाहिँ यहाँ खबर पाइयो। अब त्यसो भनेदेखि हाम्रो कृष्णराज शर्माज्यू अधिवक्ता, उहाँ साथै समाजवादी पार्टीको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो विचार राख्न हुनको लागि म पोडियममा निम्त्याउँछु। धन्यवाद।
हजुर सेवारो, मेरो परिचय दिइहाल्नुभयो सञ्चालकले। यो कार्यक्रमको सुरुवातै कति राम्रो गर्नुभयो भने कोही पनि अतिथि छैन, कसैले नि आसन ग्रहण गरेका छैन, कसैलाई नि फुलमाला खाँदा छैन। नयाँ इतिहास बन्ने नै यसरी नै हो। हामीले साना साना कामहरूबाट नै एउटा म्यासेज दिनुपर्छ। अस्ति नेपाल समाजवादी पार्टीको पार्टी स्थापना दिवस थियो। नयाँ शक्ति पार्टी स्थापना हुँदा 2073 सालमा जुन तरिकाले भएको थियो, अस्तिको कार्यक्रम नै त्यही तरिकाले भएको थियो। हाम्रो खगेन्द्र माखिम जानुभएको थियो त्यहाँ र हजुरहरूले नै गर्नुभयो। त्यसो हुँदा यो कार्यक्रम पनि मेरै कार्यक्रम जस्तो लाग्यो। हेर्नुहोस्, यद्यपि पहिचानवादी मोर्चा दिए पनि नेपाल समाजवादी पार्टीकै जस्तो, नयाँ शक्तिकै जस्तो, मैले आफै आयोजना गरे जस्तो लाग्यो। यसमा कुनै भिन्नता मैले पाइनँ। हुन त यहाँ जनता समाजवादी पार्टीकै साथीहरू हुनुहुन्छ, म पनि जनता समाजवादी पार्टीकै केन्द्रीय समितिमा थिएँ। त्यो पार्टीको बौद्धिक पेसाकर्मी महासङ्घको अध्यक्ष भएर नै काम गरेँ मैले, हजुरहरूलाई थाहा छ। त्यसभन्दा अघि माओवादी पार्टीमा थिएँ, गोपाल किराँत यहीँ हुनुहुन्छ, हामी सँगै पनि काम गऱ्यौँ, केन्द्रीय समितिमै थिएँ म पनि। पार्टी नफुट्दै हामी केन्द्रीय सदस्य थियौँ, दाइ यहीँ हुनुहुन्छ। पार्टी फुट्यो, छिन्न भिन्न भयो, 9-10 तिर पुगेको छ अहिले। र अब त्यो हुँदै हुँदै हामी फेरि हिमाल पहाड तराईलाई जोड्ने, नयाँ राष्ट्रिय एकताको आधार तयार पार्ने, यो देशका तीनटा मुख्य क्लस्टरहरू आदिवासी, जनजाति, मधेसी र खस आर्यहरूलाई नयाँ आधारमा एकताबद्ध गर्ने। त्यो नयाँ आधार भनेको नेपाली समाजमा युगौँदेखि भएको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनलाई चाहिँ अन्त्य गरेर मात्रै गर्न सकिन्छ। त्यो भौगोलिक एकीकरणको आधारमा पृथ्वी नारायण शाहले गरेको एकता राष्ट्रिय एकता थिएन। यो एकता विचारको एकता, यो एकता एउटा खालको चाहिँ उत्पीडन र विभेदमा परेकाहरूलाई राज्य सत्ताको नेतृत्वमा ल्याएर, होइन, मैले आउँदा आउँदै भित्ताहरूमा हेरेँ तपाईँहरूको संस्कृति, हाम्रो संस्कृति झल्किएको छ नि। आखिर इतिहासको निर्माता त हामी हो नि, हैन? हिजोदेखि आजसम्म पनि हामीले नै यो देशलाई अगाडि बढाए। हामी नहुने हो भने रोजीरोटी कसैको पनि चल्दैन, किनभने वास्तविक चाहिँ श्रमजीवी वर्ग अथवा यहाँको उत्पादन शक्तिलाई अगाडि बढाउने वर्ग भनेको तपाईँहरू भनौँ न, तपाईँहरू हो, यहाँको उत्पीडित आदिवासी जनजाति हो। अब त्यो वर्गलाई छोडेर सीमित वर्गले चाहिँ राष्ट्रिय एकताको कुरा गरेर राज्य सत्ताको नेतृत्व गरेर देश अगाडि बढ्न सकेन भनेर नै हामीले विभिन्न पार्टीहरू बनाउने, मोर्चाहरू बनाउने, सङ्घर्षहरू गर्ने, राजनीतिक एजेन्डाहरू अगाडि बढाउने गरिराखेका छौँ नि त। त्यही चिज, त्यही उद्देश्यका साथ हामीले हिजो जसपा बनाएका थियौँ। जसपालाई अगाडि बढाउन सकेन, हामी अलि पहिले निस्क्यौँ, नेसपा भन्यौँ। अब हामीलाई फेरि त्यो नेसपाले मात्रै हुनेवाला छैन। मैले हाम्रो गोपाल किराँती दाईसित नि गरेँ, डाक्टर अब हाम्रो महेन्द्र सुन्दर लावतीको नाम पनि पहिलेदेखि सुनिया तपाईँहरू हुनुहुन्छ। हामी सबै मिलेर फेरि के बनाउनु पर्छ, बनाउँदै जाउँ। तर हामी विचार मिल्नेहरू, एजेन्डा मिल्नेहरू, उद्देश्य एउटै भएकाहरू, हामीले जे उद्देश्यका साथ यो पहिचानवादी मोर्चा बनाएका छौँ त्यही उद्देश्यका साथ हामीले नेपाल समाजवादी पार्टी बनाएका छौँ, त्यही उद्देश्यका साथ गोपाल किराँतीले अर्को बनाउनु भएको छ। हामी फेरि छरिएर होइन, एकताबद्ध भएर अगाडि बढौँ भन्ने मेसेज दिनका लागि नै म आज यहाँ आएको हुँ। मलाई बाबुराम भट्टराईले, मेरो पार्टीको अध्यक्षले, तपाईँ जसरी नै जानुपर्छ है भन्नुभयो। म एकदम कामको चापमा थिएँ। मैले नयाँ शक्ति स्थापना भएपछि मान्छेले राजनीतिलाई अब पूर्णकालीन रूपमा अगाडि बढाउन सम्भव छैन, एउटा अध्याय पुरा भयो, केही चाहिँ पेसा व्यवसाय आफ्ना क्षमताअनुसार गर्नुपर्छ भनेर ल फर्म खोलेको छु। मुद्दाहरूको काम एकदम सेन्सिटिभ हुन्छ र अहिले फेरि कस्तो छ भने हाम्रो यो राजनीतिक कुराहरू सबै अदालतमा गएर पोखिया छ। पुरै पार्टीहरूले लोकतन्त्रलाई सही ढङ्गले अगाडि बढाउन सकेका छैनन्, संविधानको सही ढङ्गले पालना गर्न सकेका छैनन्, अनि उनका विवाद गएर प्रदेश सरकार बनाउने कि त्यसलाई वैधता दिने कि नदिने अदालतको विषय हुन्छ है। केन्द्रीय सरकारले चाहिँ पार्टी फुटाउनेदेखि लिएर हेर्नुहोस् न, एमाले जुन माओवादी फुट्यो नि, पार्टी फुटाउने, जुटाउने, सरकार बनाउने, गिराउने, सांसद पद राख्ने नराख्ने है, सबै विवाद अहिले अदालतमा ठोकिएका छन्। त्यो राम्रो होइन, त्यसले लोकतन्त्र कमजोर बनाउँछ। तथापि फेरि अदालत नगई नहुने, किनभने राजनीतिक दल त असक्षम छन्। हाम्रो पार्टीको नेपाल समाजवादी पार्टीको एकजना प्रदेश सभा सदस्य हुनुहुन्थ्यो, अर्को माओवादी पार्टीले कारवाही गर्यो। हेर्नुहोस्, निर्वाचनमा सहकार्य गरेर चुनाव चिन्ह लिएको कारणले फणिन्द्र देवकोटालाई हजुरहरू धेरैले चिन्नुहुन्छ होला, उहाँ अफिसमा बसिराख्नु भएको थियो, म त्यहाँ गएर आइहाल्छु है भनेर मैले त्यति बेलै खगेन्द्रजीलाई फोन गरेर मलाई सुरुमा बोल्न दिनुलाई भनेको थिएँ। उहाँको मुद्दाको विषय छ। अब यस्तो हुन्छ हेर्नुहोस्, अब यो संविधान निर्माण गर्दाखेरि हामीले आधा गिलास भरि र आधा गिलास खाली भनेका थियौँ, किनभने हामीले पहिचान र सामर्थ्यका आधारमा, पहिचानका 5 र सामर्थ्यका 4 आधारमा सङ्घीयताको निर्माण गर्ने भन्ने कन्सेप्ट राखेका छौँ। माओवादी युद्धबाट अब गोपाल किराँतीहरू नि यहाँ हुनुहुन्छ, जुन उद्देश्यका साथ राज्यको पुनर्संरचना गर्ने, यहाँको वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरू समाधान गर्ने भन्ने थियो, त्यो पुरा भएन। सम्झौतामा गएर टुङ्गिँदाखेरि अत्कल्चो खालको अपूर्ण खालको संविधान बन्यो। अब अहिले आएर के भयो भने हामीलाई सङ्घीयता अपूर्ण भएको छ, गणतन्त्र जुन धर्मनिरपेक्षता, समावेशी समतामूलक जुन हामीले भनिराखेका छौँ, यो संविधान भनौँ न, संविधानले गरेका व्यवस्था हामीलाई अपूर्ण भएको छन्। अहिले जो सत्तामा छन् उनलाई धेरै भएको छ, तिनलाई यो बढी भयो, गणतन्त्र पनि बढी भएको छ, सङ्घीयता नि बढी भएको छ। अब यो समावेशिता सहभागितामूलक त आफ्ना श्रीमतीहरूलाई लगेर चाहिँ सांसद बनाउन, छोराछोरीहरूलाई मन्त्री बनाउन दुरुपयोग गरिरहेको छ। त्यो हुँदा पश्चगामीहरूको हातमा गयो कि वास्तवमा भन्दा यथास्थितिवादी पनि होइन, पश्चगामी। यथास्थितिवादी भनेको त भइरहेको स्वीकार्ने हो नि, भइरहेको पनि बढी भयो कि उनीहरूलाई। त्यस्तासँग गएर हाम्रो फेरि माओवादी जनयुद्धको विरासत बोकेका क्रान्तिकारी कमरेडहरू फेरि कहिले यता ओल्ला घरमा सरेर कहिले पल्ला घरमा सरेर सत्ताको चाहिँ पुरै उन्मादमा हुनुहुन्छ, अनि कारबाही ठोकिदिनु भयो। हेर्नुहोस्, भारत भ्रमणमा गएको हाम्रो प्रधानमन्त्री एयरपोर्टमा ओर्लाँदा बित्तिकै फणिन्द्र देवकोटालाई कारबाही हुन्छ भनिदिनु हो, उहाँले कारबाही गरिहाले। अब त्यस्तो कारबाही जुन गैर कानुनी थियो, गैर संवैधानिक थियो, त्यसलाई खारेज पनि गराउनु छ। सायद पर्सि आइतबार बहस हुन्छ र स्टे अर्डर चाहिँ संविधान र कानुनको पालना गर्दा जुन हामीले अदालतलाई सम्मान गर्छौँ, स्टे अर्डर भएर चाहिँ संविधानको एउटा रक्षा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। कालो कोट लाएर बोलेको हुनाले यति बोलेँ, अरू धेरै बोलिनँ, अन्त बोलाउँला।
र अब यो कार्यक्रममा साथीहरूले जे उद्देश्यका साथ लाग्नुभएको छ, उत्पीडित जातिहरूको एकता बिना मुक्ति सम्भव हुन्न भन्ने कुरा हामीले पहिलेदेखि भन्दै आएको। एक्ला एक्लै लडेर, एक्ला एक्लै सङ्घर्ष गरेर आफ्नो आफ्नो चाहिँ समुदायलाई सचेत, सङ्गठित र आन्दोलित त गर्न सकिन्छ, तर फेरि पनि राज्य सत्ता र जुन राजनीतिक इकाइ हो त्यसलाई नबदलेसम्म त हाम्रो मुक्ति सम्भव हुँदैन। त्यहाँ पुग्नको लागि राज्य सत्तालाई बदलेर हामीले हाम्रो एउटा मुक्तिको एउटा जुन अभियानलाई पूर्णता दिनका लागि सबै उत्पीडित वर्ग, जाति, समुदाय, क्षेत्र, लिङ्गका बिचमा एकता हुन जरुरी छ। र आजको यो समस्या किन रह्यो त भन्दाखेरि हामीले संविधानमा केही कुराहरू त अगाडि बढायौँ, तर संरचनात्मक रूपमा परिवर्तन नहुँदाखेरि नेपाली समाजमा जुन बहुराष्ट्रिय, बहुजातीय, बहुभाषिक, बहुधार्मिक संरचना छ, त्यो समाजको बनावट अनुसारको राज्यको इकाइ हामीले निर्माण गर्न सकेनौँ। यद्यपि हामी संहितामा गएका छौँ, तीन तहका सरकारहरू पनि छन्, त्यहाँ जनताबाट चुनिएका प्रतिनिधिहरूले नै शासन गर्छन्, तर खास वर्ग जो पिँधमा परेको हो, जसलाई यो सङ्घीयता चाहिएको हो, जसलाई समावेशी र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्नु पर्यो, त्यो खासमा पुग्नै सकेका छैन। एकपटक जति बेला संविधान सभाको चुनाव हुनुभन्दा पहिले अन्तरिम संविधान बन्दा माओवादीबाट गएका साथीहरू, माओवादीबाट जो अन्तरिम सरकार संविधानमा अन्तरिम सभासद बन्नुभयो भने त्यति बेला एउटा रिफ्लेक्सन जस्तो देखाएको थियौँ, हामी सबैले अनुभूति नै गरेका थियौँ। पछि त्यो पनि कायम हुन सकेन। हाम्रो बिचमा पनि फुट पारेर, विभाजित गरेर, उत्पीडित समुदायलाई विभाजित गरेर शासकहरूले चाहिँ फाइदा लिएको, परिवर्तन विरोधीहरूले फाइदा लिएको अथवा विभेद र असमानताका पक्षधरहरूले फाइदा लिएको अहिलेको अवस्था हो। यसलाई उल्टाउनुपर्छ। यसलाई उल्टाउनका लागि पनि तपाईँ हामीहरू एकताबद्ध हुनुपर्छ, यो जरुरी छ। मैले हजुरहरूबाट धेरै सिक्न भनेर यहाँ आएको, धेरै जान्न भनेर, किनभने म नेपाल समाजवादी पार्टीको विधान मस्यौदा समितिमा पनि छु। पार्टीको सङ्गठनात्मक संरचना बनाउँदा पनि हामीले जे राजनीतिक एजेन्डा उठाएका छौँ त्यो त्यहाँ प्रतिबिम्बित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले सङ्गठनभित्र राष्ट्रिय मुक्ति मोर्चाहरू विभिन्न बनाएका छौँ, पार्टीका संरचनाहरू गैर भौगोलिक संरचनाहरू बनाएर उत्पीडित समुदायलाई चाहिँ पार्टीका नेतृत्वमा ल्याउने प्रयास पनि गरिरहेछौँ। अब हामीले भनिराखेका छौँ नेपाल समाजवादी पार्टी जो नयाँ शक्ति, त्यति बेला हामीले महाधिवेशन गर्नेसम्म हामी सबै एकै ठाउँमा हुन्छौँ भन्ने मलाई आशा र विश्वास छ। प्रत्यक्ष रूपमा हामीले निर्वाचित गर्ने, जसरी हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति र पूर्ण समानुपातिक व्यवस्थापिकाको कुरा गरेका छौँ, त्यहाँ पनि प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा राष्ट्रपति निर्वाचित हुने, पूर्ण समानुपातिक व्यवस्थापिकामा पनि त्यो व्यवस्थापिकामा पनि प्रत्यक्ष निर्वाचित हुने, जस्तो उत्पीडित समुदायहरूबाट जो आउँछ त्यो समुदाय बिचमै प्रतिस्पर्धा गर्ने, त्यहीँ निर्वाचन गर्ने, त्यो समुदायबाट ठ्याक्क टिपेर एकजनालाई लगेर कोटा सिस्टममा नजाने, त्यहाँ पनि एउटा लोकतन्त्रको उच्चतम अभ्यास गर्ने र त्यसरी चाहिँ बनाउने। पार्टीभित्र पनि त्यही गर्ने, पार्टीभित्र पनि हाम्रो एउटा जनसाङ्ख्यिकी बनोट, हाम्रो भाषिक, सांस्कृतिक, ऐतिहासिक संरचना, त्यसलाई चाहिँ आधार बनाएर उत्पीडित समुदायहरूको चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि हामीले त्यहाँभित्र पनि प्रतिस्पर्धा गराउने र सङ्गठनात्मक संरचनाहरू निर्माण गर्ने। पहिले पार्टीमा हामीले प्रत्यक्ष लोकतन्त्रको अभ्यास गऱ्यौँ भने पो राज्यमा गर्न सक्छौँ त, पार्टीमै नगर्ने होइन, जहिलेसुकै बोल्न जान्ने हामी यस्ता टाठाबाठाले मात्रै पार्टीको नेतृत्व गर्ने हो भने त आवाजविहीनहरूको आवाज कहिले पार्टीभित्रबाट चाहिँ बुलन्द हुन्छ, कहिले राज्यमा पुग्छ त? यो पनि अभ्यास गर्ने र एउटा नयाँ खालको एउटा सङ्गठनात्मक संरचना बनाउने भनेर हामीले बहस गरिराखेका छौँ। र पहिले हामीले अभ्यास गरिसकेपछि अनि त्यसपछि मुलुकलाई पनि हामीले त्यो दिशामा लैजान सक्छौँ भन्ने हाम्रो मान्यता हो। त्यसो भएर यहाँहरूले जुन कार्यक्रम गरिराख्नु भएको छ र जो सहभागी साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग आज मात्रै होइन, भोलि पर्सिका दिनहरूमा तपाईँहरूको अभियानमा, तपाईँहरूको आन्दोलनमा, तपाईँहरूको सङ्गठनात्मक गतिविधिमा जहिलेसुकै सँगै रहौँ जस्तो लाग्छ। किनभने हिजो पनि सँगै भएको कारणले होला, तपाईँ हाम्रा कारणले जसफा फुटिया होइन। बाबुराम भट्टराईले आफू चौथो नम्बरमा बसेर भए पनि ल तपाईँहरू अघि बढ्नुहोस् है, आदिवासी, जनजाति, मधेसी होइन, खस आर्य सबैको चाहिँ प्रतिनिधित्व गराउँ नेतृत्व प्रणालीमा नि भनेर एउटा उदाहरण त भन्नुभयो हो नि त। मुलुकले त त्यति बेला थाहा पाएको थियो नि, तर पद छोडेर पछि बसेर अघि बसेर नै हुँदो रहेछ। प्रवृत्ति बदल्न पर्दो रहेछ, मनोवृत्ति बदल्न पर्दो रहेछ। हामीले रूपान्तरण गर्न त खोजेको हो नि त, रूपान्तरण गर्न त हामी सकेनौँ।
तर पनि रूपान्तरण गर्न सकेनौँ भनेर एक्ला एक्लै हिँड्ने कुरो भएन। हामी फेरि जो जो साथीहरू चाहिँ एक ठाउँमा छौँ वैचारिक राजनीतिक रूपले एजेन्डाका हिसाबले, ती साथीहरू फेरि पुनः एउटा अभियानद्वारा, प्रोसेसद्वारा, एउटा मनोगत ढङ्गले होइन, एउटा वस्तुगत परिस्थिति तयार पारेर मुलुकलाई नै एउटा खालको चाहिँ झकझगाउने, मुलुकलाई नै एउटा खालको चाहिँ सचेत बनाउने ढङ्गले एउटा प्रक्रियामा गएर एउटा आन्दोलनकै बिचबाट, एउटा अभियानकै बिचबाट फेरि हामीले नयाँ शक्तिको निर्माण गर्नुपर्छ। अब पुराना शक्तिहरूबाट सम्भव छैन। मलाई अघि चाहिँ हाम्रो साइल दाई भन्छ भन्थ्यौँ पहिले त्यहाँ बैठकमा, गोपाल किराँतले अब कसरी जाने सोच्नुभएको छ भन्नुभएको थियो। अब कसरी जाने भने अब राजनीतिक आन्दोलनको एउटा कोर्स जुन अपूर्ण छ, एउटा पुरा भएर अर्को बाँकी छ, यसमा अब हिजोका शक्तिहरू, हिजो 6 साल 7 सालदेखि हिजो चाहिँ गठन भएका शक्ति जो थिए तिनको नेतृत्वबाट चाहिँ अब परिवर्तन हुन सक्दैन। त्यो पुरानो शक्तिहरूसँग सहकार्य गरेर त्योसँग सम्बन्ध राखेर हामी अगाडि बढ्दैनौँ भनेर हामीले हाम्रो पार्टी स्थापना दिवसमा नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, अग्रगामी शक्तिहरूलाई बोलाएर कार्यक्रम गरेर एउटा मेसेज दिइसकेका छौँ। अब हाम्रो अभियान पनि त्यही हो। अब तपाईँ हामीहरू जो नयाँ खोजिराखेका छौँ, इतिहासको जुन आवश्यकता पुरा गर्नको लागि हाम्रो उदय भएको, हाम्रो रहरले भएको होइन। यो पहिचानवादी मोर्चा पनि तपाईँहरूको रहरले भएको होइन। एउटा वस्तुगत परिस्थिति तयार भयो, जसपामा विभाजन आयो, तपाईँहरूका आवाजहरूको प्रतिनिधित्व भएन, भए पनि दुरुपयोग भयो तपाईँहरूको नाममा, होइन। कम्युनिस्टहरूले चाहिँ धेरै वर्षदेखि चाहिँ हामी सर्वहारा वर्गका मान्छे भन्दा उत्पीडित वर्गको भावनात्मक शोषण गरे हेर्नुहोस्। अनि मधेसवादीहरू, आदिवासी जनजातिका नेताहरू भन्नेले पनि त्यही वर्ग र समुदायको चाहिँ एजेन्डा उठाउने, उनीहरूलाई शोषण गर्ने काम गरे के। अब त्यो इतिहासको पुनरावृत्ति गरेर होइन, अब हामी वास्तविक रूपमा उत्पीडित समुदायलाई नै नेतृत्वमा ल्याएर अगाडि बढ्नुपर्ने अवस्था छ भनेर नै यो पहिचानवादी मोर्चा जन्मेको हो भन्ने मलाई लाग्छ। अब तपाईँहरूले गर्ने कुरा, महेन्द्र लाहोटीले गर्ने कुरा बाबुराम भट्टराईले गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त? बाबुराम भट्टराईले गर्ने कुरा तपाईँहरूले गर्नु पर्यो, अनि एकरूपता कायम त्यहाँ हुन्छ। मैले यहाँ आएर तपाईँहरूको कुरा गर्न सकेँ, अनि म नेपाल समाजवादी पार्टीको प्रवक्ता छु, बाहिर गएर मिडियामा जाँदा तपाईँहरूको चाहिँ आवाज बुलन्द गर्न सकेँ भने पो बल्ल तपाईँको र मेरो बिचमा एकता हुनसक्छ, सहकार्य हुनसक्छ र अगाडि बढ्न सकिन्छ। त्यसो भएको हुनाले हामी त्यसरी पनि एक अर्कामा घुलमिल भएर एउटा रूपान्तरणको दिशामा जानुपर्ने अवस्था छ। र यहाँहरूले हाम्रो पार्टीलाई बोलाएर एउटा बोल्ने, बोलाएर या मन्तव्य दिने जुन एउटा अवसर दिनुभयो, यो प्रति म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र हामीले हिजोको जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद वा बिपीवाद केही भनेका छैनौँ। त्यो हिजोको दर्शन पनि अब पुरानो भयो। अब नयाँ आधारमा हाम्रै मौलिकतामा हामीले के भनेका छौँ भने पुँजीवादी उदारवादी एउटा दर्शन र साम्यवादी दर्शन, दुईटा दर्शनमा, दुईटा राजनीतिमा जुन विश्व विभाजित थियो, अहिले अब त्यो पुँजीवादी उदारवादी दर्शनमा पनि सङ्कट आएको छ, विचारको सङ्कट आएको छ, साम्यवादी विचारमा पनि सङ्कट आएको छ र ती दुवै विचारहरू चाहिँ अगाडि बढ्न सकेका छैनन्। त्यसको नयाँ विश्व व्यवस्थाले नयाँ विचारको खोजी गरिराखेको छ, वैकल्पिक विचारको, अग्रगामी विचारको नयाँ एउटा सिद्धान्तको खोजी गरिरहेको छ। त्यो आवश्यकता पुरा गर्नका लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामीले 500 को कुरा अगाडि बढाएका छौँ। स्वाधीनता, समावेशी लोकतन्त्र, समृद्धि सहितको सुशासन, समतामूलक एउटा समाजवाद, समुन्नत समाजवाद भनेर हामीले 500 को अवधारणा अगाडि बढाएका छौँ। यस्तै गरेर पहिचान केमा झल्किन्छ त? त्यसभित्र पनि समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र वा समानुपातिक लोकतन्त्र जुन हामीले भनिरहेका छौँ, त्यहाँ पहिचान बिना चाहिँ समृद्धि हासिल हुँदैन। पहिचान बिना चाहिँ, सरी है, पहिचान बिना चाहिँ लोकतन्त्र पूर्ण हुँदैन। लोकतन्त्र पूर्ण भएन भने त्यहाँ चाहिँ फेरि हामीले खोजेको चाहिँ समाजवाद पनि भेटिँदैन। त्यसो हुँदा यी एकअर्कामा परिपूरक छन्, यसमा छलफल गर्दै जाउँ, हामीले नै गर्ने हो। हामीले हिजो माओका कुराहरू, लेनिनका कुराहरू सापट्टि लिएर नेपालमा क्रान्ति गर्ने भनेर नि हिँडेकै त हो त। त्यसो नगरौँ। हाम्रो देशको वस्तुगत अवस्थालाई, यहाँको हाम्रो नेपाली समाजको विशेषतालाई पक्रेर जनताको चाहिँ हित केले गर्छ, राष्ट्रको हित केले गर्छ, हाम्रो वर्ग जाति समुदायमा रहेका चाहिँ विविध खालको चाहिँ समस्याहरूलाई समाधान गरेर हामीलाई नयाँ ढङ्गले एकताबद्ध कसले गराउँछ, कुन विचारले गराउँछ, त्यसको खोजी गरौँ। त्यो एउटा मात्रै व्यक्तिले गरेर हुने कुरा होइन।
हामीले नयाँ शक्तिदेखि नेसपासम्म आउँदा धेरै प्रयोगहरू गऱ्यौँ। जस्तो विज्ञानमा, भौतिक विज्ञानमा नयाँ चिज आविष्कार पनि एकैचोटि हुँदैन। वैज्ञानिकहरूले धेरै धेरै प्रयोग गरेर धेरै धेरै असफलताको बिचबाट नयाँ चिजको अन्वेषण गरेका हुन्छन्। समाज विज्ञानमा पनि त्यही हो, हामीले पनि धेरै प्रयोग गऱ्यौँ। पुराना शक्तिहरूलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर हामी चाहिँ त्यो अभियानमा लाग्यौँ। अनि त्यसपछि हामी छुट्टै ढङ्गले अगाडि बढेर हुन्छ कि भनेर त्यो पनि गऱ्यौँ हामीले। अनि होइन, मधेस अनि पहाड र हिमाललाई जोड्न सकिन्छ कि भनेर हामी त्यो पनि अभ्यास गऱ्यौँ। गर्दै गर्दै आएका छौँ, धेरै प्रयोग गर्दै आएका छौँ, तर हामी सफल हुन्छौँ, किनभने हाम्रो उद्देश्य सही छ र हामीले वस्तुवादी ढङ्गले सोचेका छौँ र इतिहास र समयको आवश्यकतालाई हामीले बुझेका छौँ भन्ने हाम्रो मान्यता छ। र हाम्रो उद्देश्य र तपाईँहरूको उद्देश्य एउटै भएको हुनाले, हाम्रो पृष्ठभूमि पनि एउटै भएको हुनाले नेपाली समाजलाई रूपान्तरण गर्नको लागि, अगाडि बढ्नका लागि र हामीले एउटा हाम्रो पहिचानलाई स्थापित गरेर नयाँ खालको राज्य व्यवस्था गर्नको लागि हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद कृष्ण शर्माज्यू, प्रवक्ता समाजवादी पार्टी।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो मोर्चाको सदस्य टेक लावतीज्यू। आज हाम्रो काठमाडौँ सम्पर्क चाहिँ को चाहिँ एकीकरण भन्दा पनि हाम्रो चाहिँ अब यो घोषणा कार्यक्रम हो र यस घोषणा कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने र सिनियर आदरणीय लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मैले सम्बोधनलाई छुट्याएँ, म अलिकति ढिलो पनि आएँ, त्यसमा क्षमा चाहन्छु। हामी विभिन्न दलमा आबद्ध थियौँ। म स्वयं पनि जसपा पार्टी नेपालको केन्द्रीय सदस्य थिएँ त्यो पार्टीमा, र भर्खरै मात्रै हामीले जसपा दुईटा पार्टी भयो, जसपा पार्टी नेपाल र जसपामा दुईटा फ्याकमा विभाजन भयो र त्यहाँभित्र पनि हामीले 6-7 वर्षसम्म त्यो पार्टीमा रह्यौँ र त्यो पार्टीमा रहेर हामीले काम गरिरहँदाखेरि हाम्रो चाहिँ अन्तरसङ्घर्ष त्यो पार्टीभित्र चलिरह्यो। त्यो किन चलिरह्यो भन्दा पार्टीको घोषणापत्रमा, पार्टीको विधानमा, पार्टीको सैद्धान्तिक वैचारिक विचारहरू एकदमै राम्रो र पार्टीको नेतृत्वहरूमा पनि त्यस्तो हामीले गुण त्यस्तो दोष लगाउनु पर्नेहरू नेतृत्वमा पनि त्यस्तो खालको चाहिँ हामीले पाएनौँ उहाँहरूप्रति। तर उहाँहरूको चाहिँ व्यवहार शैलीहरू चाहिँ जति जति चाहिँ पहिचानको मुद्दाहरू अगाडि बढ्दै जान्छ, जति जति पहिचानको मुद्दाहरू पेचिलो बन्दै जान्छ, त्यति त्यति उहाँहरूको सोचमा, उहाँहरूको कार्यशैलीमा र उहाँहरूको व्यवहारमा चाहिँ त्यो उहाँहरूको व्यवहारहरू चाहिँ खुम्चिँदै गयो क्या। वास्तवमा यो देशले चाहिँ एउटा चाहिँ पूर्ण समानुपातिक पहिचानसहितको, अधिकारसहितको र यो देश सङ्घीयतामा जाँदाखेरि चाहिँ त्यो देशलाई चाहिँ एउटा माटो सुहाउँदो र संविधानले व्यवस्था गरेको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकको चाहिँ एउटा परिकल्पना संविधानको प्रस्तावनामा पनि भइसकेको कुरालाई र पार्टीको चाहिँ हाम्रो ठुला बनाउँदा पार्टीहरूले त वास्तवमा त्यो मुद्दालाई त छोड्यो छोड्यो र हामीलाई के आशा थियो भने एउटा जसपा एउटा वैकल्पिक एउटा यो देशकै पहिलो पार्टी बन्ने वास्तवमा त्यो चाहिँ जसपाले जुन एउटा चाहिँ लक्ष्य लिएको थियो, उद्देश्य लिएको थियो र त्यो कार्यक्रम पनि वास्तवमा अगाडि बढाउन चाहिँ त्यो चाहिँ पार्टीको सैद्धान्तिक वैचारिक र घोषणापत्रमा त्यो कार्यक्रमहरू पनि थियो र हामीले आशा गरेका थियौँ जसपाबाट चाहिँ हाम्रो जति पनि अहिलेसम्म विभेदमा रहेको जातीय मुक्तिदेखि लिएर लैङ्गिकदेखि लिएर महिलादेखि लिएर उत्पीडितदेखि लिएर सबै खालका विभेदहरू चाहिँ यो पार्टीले चाहिँ अन्त्य गर्छ र चाहिँ यो सबै खालको चाहिँ यो विभेदहरूको यो पार्टीबाट चाहिँ मुक्ति हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर त्यो पार्टीबाट भएन। त्यो पार्टीभित्र वास्तवमा त्यो पार्टी दुईवटा पार्टी भइसकेपछि त्यो पार्टी फुटाउनेको पनि गलत छ र फुटाउनसम्म त्यो चाहिँ अवस्था पुर्याउनेको पनि गलत छ भन्ने हाम्रो ठहराइ भयो, त्यो ठम्याइ भयो। त्यसकारणले गर्दाखेरि हामी ती दुईटै ठाउँमा नरहिकन एउटा चाहिँ यो देशलाई, देशको परिस्थितिलाई र यो देशले चाहेको जस्तो चाहिँ अब एउटा पहिचानवादी मोर्चा हामीले तयार गरौँ र यो मोर्चाबाट चाहिँ हामीले चाहिँ अब हामी आफ्नै झोला बोकौँ। किनभने हामीलाई आशा थियो वास्तवमा चाहिँ एउटा यो देशमा रहेको ठुला ठुला पार्टीहरूको चाहिँ एउटा नेताहरूको नेतृत्वहरूको विचारको पछि लाग्दाखेरि उहाँहरूलाई चाहिँ हामीले साथ लिएर जाँदाखेरि र उहाँहरूको चाहिँ साथमा हामी काम गर्दाखेरि पक्कै पनि हामीले चाहेको मुद्दाहरू चाहिँ सम्बोधन हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो भएन। त्यसकारणले गर्दाखेरि हामीले अब आफ्नै झोला बोक्ने, आफ्नै मुद्दा बोक्ने र हामी आफैबाट चाहिँ हाम्रो आफ्नो हरेक एजेन्डाहरू, हाम्रो हरेक खालका विभेदहरू र यो देशको माटो सुहाउँदो चाहिँ वास्तवमा एउटा मुद्दाहरू बोकेर हामी जानुपर्छ। र हामी हाम्रो लागि चाहिँ आत्मैदेखि तयारी भएनौँ भने अब यो देशमा चाहिँ हाम्रो मुक्ति सम्भव छैन। त्यसकारणले गर्दाखेरि हामी तयारी भइसकेका छौँ र हाम्रो चाहिँ आज काठमाडौँ सम्पर्क समितिको पनि एउटा घोषणा कार्यक्रम रहेको छ र उहाँहरू यही मोर्चामा आबद्ध भएर र यही मोर्चामा रहेर उहाँहरू र हामीहरू सँगसँगै हामी अगाडि बढ्छौँ। वास्तवमा हाम्रो पार्टी त नभनौँ, सरी, मोर्चाको नामै पहिचानवादी मोर्चा। के हो त पहिचान? वास्तवमा हामीले चाहेको पहिचान कस्तो हो त? हुन त अरूले पनि पार्टीहरूले पनि पहिचान भनेर भनिराख्नु भएको छ, उहाँहरूले पनि पहिचानको कुरा उठाइराख्नु भएको छ, तर उहाँहरूले उठाउनु भएको पहिचान भनेको हामी एउटा चाहिँ आदिवासीहरूको चाहिँ हामीलाई चाहिँ वास्तवमा उहाँले चाहिँ प्रयोग गर्ने एउटा कोही प्रयोगको निमित्त मात्रै उहाँले पहिचान पहिचान भन्नु भइरहेको छ, यो हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले भनेको पहिचान, त्यो पहिचानभित्र चाहिँ त्यो पहिचानको आफ्नै मूल्य छ, त्यसको आफ्नै मान्यता छ, त्यो भित्र चाहिँ वास्तवमा एउटा चाहिँ बहुसांस्कृतिक समाज छ र यो माटो सुहाउँदो चाहिँ कार्यक्रम छ र हामी चाहिँ वास्तवमा यो पहिचानभित्र चाहिँ हामीले हाम्रो अधिकार सहितको हरेक कुराहरूको चाहिँ सम्भावना देखेका छौँ र यो पहिचानभित्र चाहिँ हामीले सबै कुराहरू चाहिँ हाम्रो चाहिँ यो पहिचानभित्र छ भनेर हामीले लागेका छौँ र हाम्रो आफ्नो कार्यदिशा, हाम्रो लक्ष्य र यो उद्देश्य पनि र यो पहिचानभित्र नै हामीले सबै कुराबाट चाहिँ यो पहिचानबाट चाहिँ सम्बोधन गराउनुपर्छ, सम्बोधन हुन्छ भन्ने चाहिँ हामीले कुरा लिएर हामी अगाडि बढेका छौँ। र अहिले तत्कालको लागि चाहिँ हामीले हाम्रो चाहिँ डाक्टर महेन्द्र लावतीज्यूको संयोजकतामा हामी अगाडि बढिरहेका छौँ। हामीलाई आशा छ उहाँको नेतृत्वमा हामीले बोकेको जुन एउटा मुद्दा छ, हाम्रो पहिचानवादी मोर्चाले लिएको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो उद्देश्य र त्यो लक्ष्यमा चाहिँ मुद्दा मिल्ने, विचार मिल्ने सम्पूर्ण पार्टीको नेताहरू र सम्पूर्ण कार्यकर्ताहरू पनि यसमा चाहिँ गोलबद्ध हुनुपर्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। सेवारो नोगेन, धन्यवाद।
माफी माग्न चाहन्छु म पनि। सबभन्दा पहिला चाहिँ टेक होम म्यासेज, मैले तपाईँहरूलाई भन्न खोजेको कुरा कन्क्लुजन चाहिँ सुरुमै भन्छु। एकाडेमिक राइटिङमा हाम्रो सरले त्यस्तै पढाउनुहुन्छ होला कि भन्न खोजेको चुरो कुरो चाहिँ के हो त्यो पहिल्यै भनिदिने, त्यसको पुष्टि म बिस्तारै गर्छु, 20 मिनट पनि लाग्दैन होला कथाबाट त्यो पनि। सो म के अनुरोध गर्न चाहन्छु भने अघिल्लो अलि ठुलो भेलामा पनि मैले भनेको थिएँ कि माओवादी, मैले यसो हामीले विचार गर्दाखेरि माओवादीले 10 वर्षमा संसारलाई नै चकित पार्ने, मान्छे मार्ने कम्युनिस्ट क्रान्ति कसरी गरेर देखायो होला भनेर अहिले यसो विश्लेषण हुन त अहिले बिग्रियो, यसो विचार गर्दाखेरि त के रहेछ त भन्नु होला भने बाबुराम रहेछन् सोच्ने, प्रचण्ड रहेछन् ठोक्ने। त्यो सोच्ने र ठोक्नेको वेभलेन्थ मिल्यो भने त्यो उग्र भएर आउन सक्दो रहेछ। र यो मोर्चामा पनि मैले देखाएको छु सोच्ने र ठोक्नेको एक खालको समीकरण, गोपाल किराँती ठोक्ने, प्रोफेसर महेन्द्र लाहोटी सोच्ने। तपाईँहरूले कतिको रियलाइज गर्नुहुन्छ कुनी, फेरि हाम्रो यो ब्राह्मणवादी सत्तामा आफैले आफैलाई चिन्दैन। Professor Mahendra Lahoti is an international scholar. तपाईँका अङ्ग्रेजी माध्यममा पढेका छोराछोरी भाइ बहिनीलाई पढ्न लगाउनुहोस्, उहाँले लेखेका इन्टरनेसनल लेभल गोरा पनि चकित हुने किताबहरू, स्कलरली बुक्स, एकाडेमिक आर्टिकल्स। म अक्सफोर्डमा पढ्न जाँदाखेरि डाक्टर डेभिड गेलनरले भन्नुहुन्थ्यो, पहिला महेन्द्र लिम्बूको यो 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 पढाइ भन्नुहुन्थ्यो। Is such a big scholar, thinker. त स्कलर र थिङ्करको फेरि बाबुरामको जस्तै हुन्छ, कहिलेकाहीँ साङ्गठनिक क्षमता चाहिँ नहुन सक्छ। फेरि मैले आरोप लगाएँ होइन, हिसिलायामीको किताबै पढेर भने उहाँले के लेख्नु भएको छ त्यो अङ्ग्रेजी किताबमा भने मेबी मेरो बुढा चाहिँ नि एकाडेमिक चाहिँ रहेछन्, सङ्गठक चाहिँ रहेछन् कि क्या हो। त्यसै भएर जो जो आउँछ फुत्ता जान्छ, जो जो आउँछ फुत्ता जान्छ, राख्नै सक्दैनन्। प्रचण्डले चाहिँ जति अगतिलो काम गरे पनि मान्छे राहे पनि छ, पुच्छरले हात्ती हल्लाएको पनि छ। भनेपछि त्यो आफ्नो आफ्नो क्षमता हुँदो रहेछ। र I hope कि गोपाल किराँती एन्ड महेन्द्र लाहोटी जस्ता एकजुट हुन सक्यो भने ग्रेट हुनेछ। र जुन 1990s को जनजाति आन्दोलन क्रान्ति जे थियो त्यसको एउटा मिस्टेक हामीमाथि अपराध के भएछ भने दलितलाई समेट्ने प्रयास भएन। हामीलाई त कस्तो भयो भनेदेखि ओम गुरुङहरूले पनि जनजातिले भन्ने तेरो र मेरो नाकको आकार मिल्दैन, तँ त उता जा, खस आर्य हो क्या हो तँ त, तेरो वेशभूषा तेरो भाषा सबै उतै मिल्छ। अब खस आर्यले चाहिँ ए मुर्दार आइस भने त मेरो देउता रिसाउँछ, अलि अलि परे जा है, आँगन नबस। अनि त्यो फेरि कहाँको गाउँघरमा मात्रै हो र पार्टीमा पनि त्यही। त्यसकारण मलाई चाहिँ आशा छ कि यो मोर्चाले अब हामीलाई पनि समेट्छ। And I am very very eager to be a part of this. कहाँ गएर कसरी जोइन गर्ने हो, I'm ready. र यसमा म सम्पूर्ण कन्ट्रिब्युसन गर्न तयार। म 4 वर्ष भयो युकेबाट म पनि फर्क्यो, के गर्छु भनेर। I'm so glad professor पनि फर्किनु भएको छ रिटायर भएर। अनि हामी संयुक्त रूपमा हामी सबै शूद्र हो क्या, जनै जसको छैन नि सब शूद्र हो, हामी सँगै मिलेर लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। र यसको पछाडि अब जस्तै अब अहिले भर्खर हाम्रो सरले फेरि अप्ठ्यारो नमान्नु सर है, यो समाजवादी पार्टीको प्रोग्राममा मलाई पनि बोलाइएको थियो। अनि म फेरि अब यो कामी दमाईको जात भएर होला आशे, मलाई पनि बोल्न दिइ पो हाल्छ कि है। फेरि अगाडि पोखरेलजीलाई, बाबुरामको पिएलाई, बाबुरामले मलाई राम्रोसँग चिन्नुहुन्छ, जसो भए पनि आइज नि भने हो। मैले भने I'm very very sorry, तपाईँ नि ब्राह्मणै हो, ब्राह्मणको पछि लाग्दा हुँदो रहेछ, आउन्न भने हो, मैले सिधै त्यही भने हो। तैपनि त्यो बेलामा यसो रवि सवि पनि छट्टुहरू पनि थिए, तिनका अगाडि केही भन्न पाउँछु कि भनेर भने, सोचेँ, आशा गरेँ, छैन, सरले कहिल्यै मेरो नाम बोलाउनु भएन। अनि मलाई पछि आफैलाई वाक्क लाग्यो, है तँ चाहिँ गाउँघरमा लुगा सिउने भए पनि अक्सफोर्ड पढेर आयो भने त आशै रहेछस्, काम छैन। आश र त्रासमा जबसम्म बिष्टकोमा बसिन्छ काम लाग्दैन, कता झुकिएर म पनि त्यही गरिरहेको छु। त ठिकै छ, मलाई त गन्नु भएन, यो को नै हो र कुन चाहिँ सङ्गठनको अध्यक्ष हो र भन्नुभयो, मान्नु भएन। तर त्यहाँ दलितको द पनि कसैले पनि उच्चारण गर्न बा। अहिले भर्खर सरले भन्नुभयो नयाँ शक्ति, त्यहाँ त नयाँ शक्तिका थिए, सिके राउत थिए, रवि छट्टु थिए, अब म भन्दैछु दुर्गा सोपमा आउँदैछु। अनि के अरे रेशम चौधरी अब आक्रोश मात्रै व्यक्त गरेर सबभन्दा धेरै बोलेर जानुभयो। अनि दुर्गा सोप त उहाँहरूको उपाध्यक्ष, दुर्गा सोपलाई चाहिँ फेरि त्यो अफिसियल डकुमेन्ट मात्र पढ्न लागे। अब त्यो दुर्गा सोपको आफ्नै स्वविवेकले हो कि उहाँहरूले नगर भने हो, उनले पनि त्यो एनजिओबाट नाम कमाएकी हुन्, फेरि एनजिओबाट बटाएकी हुन् है, नेता चाहिँ होइनन्, फेरि माइन्ड नगर्नु होला। उपाध्यक्ष छ हुनुहुन्छ के अरे, उहाँले पनि दको द पनि उच्चारण, दलितको द पनि उच्चारण गर्नुहुन्न, छुवाछुतको छ पनि उच्चारण गर्नुहुन्न, सार्र पढिदिनु भयो अफिसियल डकुमेन्ट सङ्कल्प पत्र। अहिलेको जमाना कसले सङ्कल्प पत्रको विश्वास गरिहाल्छ र पढेर जानुभयो। न एउटा दलित वक्ता छ, मलाई त मानेन मानेन, कोही त थियो होला नि तपाईँहरूको, थियो होला, तपाईँहरूको अन्धभक्त पनि थियो होला, कसैलाई 5 मिनट बोल्न त दिनुपर्छ त, ल बोल्न पनि दिनु भएन। अब त्यो सो कल्ड अल्टरनेटिभ पोलिटिक्स, वैकल्पिक राजनीतिको चाहिँ अगुवाई गर्छु भन्नेहरूले पनि अह छैन बिचरा, 13-14% मान्छे भुतुक्कै पारिएको छ, अछुत भनेर दमन गरेको गरेै छ, त्यसको अगुवाई गर्छु वैचारिक रूपमा सबभन्दा चाहिँ नि समावेशी र चाहिँ दलित पक्ष म हुँ भन्ने बाबुराम भट्टराई त्यहीँ बसेका छन्, एउटालाई बोल्न दिन्न, एउटा विषय प्रसङ्गै उठ्दैन। त्यसको अर्थ के हो त? मैले बोल्न नपाएँ, मैले कान्तिपुर लेख दिएको छु, यो छाप्छ छाप्दैन मलाई थाहा छैन, तर नाडी छाप्न चाहिँ पाएँ क्या मैले। नयाँ शक्ति भने पनि के रहेछ त भन्दाखेरि नयाँ बोतलमा पुरानो औषधि। फेरि तपाईँहरू औषधि किन भने रक्सी हो भन्नु होला, होइन नि, रक्सी त जति पुरानो भयो उति मिठो हुन्छ। रक्सी गाउँघरको जाँड पनि जति छिप्प्याएर राख्न सक्नुभयो उति tasty. Red label, black label, 10 years expensive, 30 years even more expensive, 60 वर्ष राखेको आ झन् एक्सपेन्सिभ। अनि पुरानो बोतलमा नयाँ रक्सी त मिलेन नि त, पुरानो बोतलमा नयाँ औषधि भन्यो भने चाहिँ त्यो बिख सरह हुन्छ, कोही काम लाग्नेवाला छैन। र विशेष गरी माइन्ड नगर्नु होला, ब्राह्मणवादी र ब्राह्मणबाट त्यसको छत्र छायामा तपाईँको चाहिँ नि अग्ला अग्ला रुखको सेप परेको ठाउँमा कुनै बाली सप्रिँदैन।
पहिचानवादी पनि गयो, दलितको पनि गयो। हेर अहिले मेरा दलितहरू आस र त्रास, कसको कहाँ गएर के दुःख बिसाउन पाएदेखि मैले के पाउँछु होला मात्रै छ। अब छुवाछुतको त मुद्दा त कहाँ, खालि चट्ट प्रचण्डहरूसँग बस्ने, बाबुरामहरूसँग बस्ने, सेल्फी हाल्ने, फेसबुकमा हाल्ने है। त्यही देखेर घरबेटीले भन्छ ए मुर्दार तँ त तमै पो रहेछस्, गौतम भन्थ्यो निस्कि भनिन्छ फेरि। अब मेरो क्षेत्र प्रचण्डको क्षेत्र गोर्खा 2, झ्याम झ्याम पञ्चे बाजा बजाएर है, अब पहिलाको मुखियाहरू जस्तै, प्रधान पञ्चहरू जस्तै, पहिलाका चाहिँ पञ्चे नेताहरू जस्तै जम्मै चाहिँ चुनाव र्यालीमा हिँडे, पछि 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 भाँडा मस्काउँदै पनि हिँडे, थाहा छ तिनलाई, तर त्यो गरिरहेको छ। त्यसकारण यसको अर्थ के हो भने वैकल्पिक पोलिटिक्सले हुँदा यो वैकल्पिक पोलिटिक्स, यो ब्राह्मणवादी पोलिटिक्स पुरानो विचारले हुन्न। मलाई यो मन परेको के भने हाम्रो सरको चाहिँ नयाँ विचार के छ भने इलेक्टोरल पोलिटिक्सले मात्रै हुँदो रहेछ। एउटा साझा चौतारी बनाऊ र त्यो चाहिँ एउटा छुट्टै खालको सामाजिक अभियान बनाऊ र त्यसमा पार्टीमा लागेकाहरू पनि बिस्तारै एकैचोटि त आउँदैनन्। पार्टी भनेको सिन्डिकेट हो। श्रीमतीलाई वडा सदस्य बनाइदिन्छ कि भनेर मेरा दलित कति अड्केको अड्केको अल्झे अल्झे छ, आउँदैन ऊ। मेरो भाइलाई मास्टर बनाउँछ कि भनेर लगाइरहेको छ, आउँदैन सितिमिति। तर जसरी हुन्छ उनीहरूलाई बिस्तारै बिस्तारै तानेर एउटा साझा चौतारी राख्न पाएदेखि र हाम्रो पनि शक्ति बलियो बनाउन पाएदेखि यी ब्राह्मणवादी नेताहरूलाई हाम्रो पक्षमा सोच्नलाई बाध्य पार्न सकिन्थ्यो। त्यसको लागि चाहिँ म यहाँ चाहिँ हुन चाहन्छु। र यसमा लास्टमा मेरो स्टोरी के हो भने कतिपयलाई लागेको छ, कतिपयलाई लाग्दो रहेछ कि ए बाबा हामीले कहाँ सक्छौँ र, होइन? कतिलाई लाग्दो रहेछ कि हामी दलित जनजातिलाई आत्मविश्वास र आत्मबलै हुँदो रहेछ कि सक्दैनौँ, होइन रहेछ। त्यसको लागि चाहिँ तपाईँहरूले के हेर्नुहोस् भने अहिले भइरहेको इजरायल एन्ड गाजा वार कतिको फलो गर्नुभएको छ तपाईँहरूले? इजरायल र प्यालेस्टाइनको वार, इजरायलले त्यो गाजा भन्ने ठाउँलाई टोटल ध्वस्त पार्यो। मान्छे त कति हजार मऱ्यो, कसैलाई केही थाहै छैन। तैपनि भर्खरै इजरायली सैन्यको प्रवक्ताले के भन्नुभयो, हमासलाई सिद्ध्याउन सकिँदो रहेछ। हमास भने त आइडियोलोजी रहेछ, विचार रहेछ, त्यो त मान्छेको मनभित्र हुँदो रहेछ। मान्छे मार्दा पनि विचार त मर्दो रहेछ भन्यो नि। त्यस्तै हो साथीहरू, तपाईँ हाम्रो राम्रो आइडियोलोजी लिएर पहिचानको कुरा, अधिकारको कुरा अगाडि लिएर बढ्यौँ भनेदेखि यो ब्राह्मणवादीले हामीलाई ध्वस्तै पारे पनि, हाम्रा गाउँघर ध्वस्त त ध्वस्तै पारेको छ, जित्दै नसकेको लिम्बुवान हो त्यसलाई पनि ध्वस्त पार्यो। तैपनि जतिसुकै ध्वस्त पारे पनि, जतिसुकै सखा पारे जस्तो देखिए पनि, जतिसुकै हाम्रा मान्छेलाई चाहिँ नि दास बनाए तापनि जबसम्म हाम्रो आइडियोलोजी रहन्छ, हाम्रो भित्री मन दुखेकै हुन्छ, हाम्रो सङ्घर्ष उठिरहन्छ। र फेरि पनि अनुरोध गरेँ, ठोक्ने गोपाल किराँती जस्ता जस्ता भने है अरू पनि हुनुहुन्छ, don't mind, र सोच्ने के अरे हाम्रो प्रोफेसर लिम्बू जस्ता, र एक प्रकारले तपाईँहरूकै साइडमा बसेर म पनि, किनभने तपाईँहरूको ओरिजिनल कल्चरमा छुवाछुत थिएन। ब्राह्मणले जतिसुकै म कम्युनिस्ट भने पनि उसले मलाई बामपुर्के देख्छ, पशु सरह देख्छ, तर तपाईँहरूले मलाई देख्दैन, मान्छे नै देख्छ। त्यस कारण तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढ्न चाहन्छु। यति भन्दै म टुङ्ग्याउँछु। नमस्कार।
डाक्टर महेन्द्र लाहोटी र यहाँ सहभागी सबै साथीहरूमा अभिवादन। सबभन्दा पहिला यो पहिचानवादी मोर्चाको काठमाडौँ उपत्यका सम्पर्क समिति घोषणा कार्यक्रम छ। यसको सफलता र भावी यात्रामा कुशलताको निम्ति शुभकामना व्यक्त गर्दछु। हामीहरूको पछिल्लो प्रेरक तत्त्व पूर्वमा जारी कोशी नाम खारेज आन्दोलन हो। तपाईले यहाँ नो कोशी र नो केवल कार लेख्नु भएको छ र डाक्टर लाहोटी, हाम्रो असिमजी लगायत यहाँ चन्द्रजी हुनुहुन्छ। साथीहरूसँग भर्खरै हामी ताप्लेजुङको मुकुमलुङ पुग्यौँ र त्यहाँको आन्दोलनमा सहभागिता जाहेर गऱ्यौँ। मलाई के अनुभव भयो भने मुकुमलुङ पाथिभारा होइन, मुकुमलुङ र त्यहाँ केवल कार बनाउनु हुँदैन, त्यसको प्रकृतिको रक्षा गर्नुपर्छ, संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने जुन आन्दोलन ताप्लेजुङमा चलिरहेको छ, हामी पहिचान आन्दोलन भन्छौँ। यो आन्दोलनको ठुलो स्कुलिङ त्यहाँ सञ्चालन भइराखेको छ र त्यही आन्दोलनलाई सघाउ पुर्याउन, टेवा पुर्याउनको निम्ति प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको बैठक 1 र 2 गते हामी ताप्लेजुङमा बस्यौँ र त्यसले पनि महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यो सङ्घर्ष समितिको स्थापनादेखि यहाँसम्म इलाम 2 को उपनिर्वाचन सम्बन्धमा समीक्षा र आफ्नो कार्यक्रम अघि सारेको छ। त यो पृष्ठभूमिमा गत 80 साल पुसको धरान बैठकले सङ्घर्ष समितिले तेस्रो जनआन्दोलनको पहल गर्नुपर्छ भनेर एउटा कार्यादेश निर्माण गरियो र हामीले यही भवनको तलामाथि माघ 20 गते भेला गऱ्यौँ। त्यसले तेस्रो जनआन्दोलन तयारी समिति गठन गरियो र गर्दै हामी आइराख्ने क्रममा यहाँहरूले जो पहिचानवादी मोर्चा निर्माण गर्नुभयो र संयोजक डाक्टर लावतीसँग हामीले अस्ति यो जेठ 18 गते विस्तृत बातचित गऱ्यौँ र त्यो बातचितको निष्कर्ष स्वरूप 22 गते सहकार्य गर्दै राजनीतिक शक्ति निर्माण गर्न अघि बढौँ भन्ने प्रकारको एउटा विज्ञप्ति जारी गरेका छौँ। त यो पृष्ठभूमिमा यो बेलामा म केही कुरा बताउन चाहन्छु अथवा गइराखेको छु। हामी लगातार गर्दै लैजानेछौँ। जबसम्म न्याय र मुक्ति सुनिश्चित हुने छैन तबसम्म हामी गर्दै रहनेछौँ। हामीले के भन्यौँ त त्यो 22 गते भने सहभागितामूलक समाजवादी लोकतन्त्रको कार्यदिशामा देश जिम्मा लिने राजनीतिक कार्यदिशा निर्माण गर्दै राजनीतिक ध्रुवीकरण बढाउँ सारमा हामीले त्यो गरेका छौँ। सहभागितामूलक समाजवादी लोकतन्त्रलाई बहुसांस्कृतिक समाजवादी लोकतन्त्र हामी विभिन्न भनौँला, हाम्रो छलफल जारी छ, तर अहिलेको सन्दर्भमा समाजवाद चाहिँ भन्नुपर्छ। त्यो समाजवाद लेनिनको जस्तो, माओ त्सेतुङको जस्तो समाजवाद चाहिँ होइन र त्यस्तो समाजवाद अहिले हामी हासिल गर्न सक्दैनौँ, गरिहाले पनि सम्भवतया सञ्चालन गर्न हामी सक्दैनौँ। अहिलेको दुनियाँ, अहिलेको परिस्थिति नेपाली समाजको कारणले हुन सक्छ। र कस्तो समाजवाद भन्दा हाम्रो समस्या हल गर्ने प्रकारको समाजवाद। तपाईँको संविधानमा लेखिएको छ समाजवाद उन्मुख राज्य। धेरै दलहरूले समाजवादी दल आफूलाई नामाकरण गरेका छन्। पहिचानवादी मोर्चाका साथीहरू पनि अधिकांश भर्खरैसम्म जनता समाजवादी पार्टी को सङ्गठनात्मक संरचनामा हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेस भन्छ समाजवाद, एमाले भन्छ, प्रचण्डहरू लगायतको सबैले भन्छन्। तर समाजवाद कस्तो हो, के हो भन्ने सम्बन्धमा चाहिँ नेपाली समाजको समस्या हल गर्ने समाजवादी कार्यक्रम कोहीसँग छैन भन्ने मलाई लाग्दछ। भए पनि त्यो कनिकुती प्रकारको धेरैसँग चाहिँ नि ठोस र मूर्त कार्यक्रम छैन र त्यो कार्यक्रम हामीले निर्माण गर्नुपर्छ भन्ने तपाईसित यो बेलामा पनि चाहिँ नि आग्रह मात्रै के गरौँ तपाईसित यो बेलामा भने संविधानभन्दा टाढा नजाउँ। यो संविधान शहीदको रगत, कार्यकर्ताको आँसु र जनताको पसिनाको धारा बगाएर निर्माण गरिएको हो। अघि डाक्टर मित्र परियारले भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, उत्पीडित जनसमुदायलाई पुगेको छैन, तर केही तत्त्वहरूलाई चाहिँ धेर भइसकेको छ र हामीले संविधान सभाबाट यस्तो संविधान चाहेका थिएनौँ र यस्तो संविधानको निम्ति रगत बगाउन हामी हिँडेका पनि होइनौँ। धेरै साथीहरू गुमायौँ, मौका संयोगले हामी बाँच्यौँ र यो कथा लगाइराख्न पाइराखेका छौँ। त त्यसो गर्दा साथीहरू, संविधानको प्रस्तावना र धारा 3 मा भनिएको छ नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक तथा भौगोलिक विशिष्टता भएको मुलुक हो भनेर भनिएको छ। अरू नभए पनि संविधान सभाले निर्माण गरेको संविधानले नेपालको परिचय त्यसरी स्वीकार गरेको छ अथवा नेपालको सामाजिक प्रकृति त्यो हो भनेको छ। तर यहाँ भइदियो समस्या के भने बहुजातीय प्रकारको राज्य संरचना भएन, बहुभाषिक बहुसांस्कृतिक प्रकारको राज्य संरचना भएन, जसको निम्ति हामीले सङ्घीय संरचना माग गरेका थियौँ। सङ्घीयता त झुन्ड्याइएको छ, त्यसै अन्तर्गत मधेस प्रदेशसम्म चाहिँ हुन पुगेको छ, तर बाँकीमा चाहिँ नि यो हिजोकै कोशी, मेची, गण्डकी, बागमती थोपर्ने काम बाहेक अरू उपलब्धि भएको छैन, जसलाई लुट्ने काम भइराखेको भनेर चाहिँ हामी प्रश्न देख्छौँ। त्यसैले संविधानको प्रस्तावना र धारा 3 मा जो उल्लेख छ बहुजातीय नेपाल भनिसकेपछि बहुजातीय संरचनाको सङ्घीयता चाहियो, हुनु पर्यो। बहुभाषिक संरचनाको, बहुसांस्कृतिक संरचनाको सङ्घीयता हुनु पर्यो। त्यसलाई के भन्न उपयुक्त हामीलाई लाग्दछ भनेदेखि चाहिँ वास्तविक सङ्घीयता कार्यान्वयन गर्नु पर्यो। यसरी हामी पहिचानको सङ्घीयता हासिल गर्ने चाहिँ नि नीतिमा अघि बढ्न सक्छौँ संविधानबाट समात्दा। त संविधानकै अर्को ठाउँमा प्रस्तावनामा लेखिएको छ कि नेपाली समाजको वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, लैङ्गिक विभेद अन्त्य गर्ने भनेर भनिएको छ। त्यो नेपाली समाजको वर्गीय, जातीय, भाषिक, सांस्कृतिक र लैङ्गिक विभेद र छुवाछुत भेदभाव समेत अन्त्य गर्ने भनेको छ। त्यो अन्त्य कसरी गर्ने? नेपाली कङ्ग्रेसको तरिका हेरिराखिएको छ, एमालेको तरिका हेरिराखिएको छ, प्रचण्डहरूको तरिका हेरिराखिएको छ, अरू के के को तरिका जो हेरिराखिएको छ, उहाँहरूको नीति, उहाँहरूको चिन्तन र उहाँहरूको चरित्रबाट त्यो वर्गीयदेखि चाहिँ तपाईँको लैङ्गिक विभेद सम्भव छैन। त्यसो हुनाले पनि नयाँ राजनीतिक शक्ति निर्माणको ध्रुवीकरण अहिले वस्तुगत र ऐतिहासिक आवश्यकता नेपालमा बनेको छ। त त्यसो गर्दा साथीहरू, धारा 4 मा भनिएको छ, प्रस्तावमा पनि धारा 4 मा पनि भनिएको छ नेपाल समाजवाद उन्मुख राज्य हो अथवा हुनेछ। त्यो कसरी हुन्छ? उहाँहरूबाट हुने छाँट देखिँदैन। त्यसैले एकातिर संविधानमा उल्लेखित, अर्कोतिर समाजवादको एउटा चाहिँ हल्ला सप्तरीको पेडा पसल जस्तै भए पनि, त्यसो हुनाले समाजवादको चाहिँ कार्यक्रमबाट हामी चाहिँ तपाईँको अघि बढ्नु पर्दछ। यसो गरेर मात्र त्यसमा लोकतन्त्र हुनुपर्छ। यसो गरेर मात्र अहिलेको वस्तुस्थितिलाई हामी समातेर अगाडि बढ्न सक्छौँ भन्ने लाग्दछ। अब नेपालमा समाजवाद पहिचानको सङ्घीयताको त हामीलाई बोधै छ, त्यो अहिले चर्चा थपिएको मात्रै हो केवल। त तपाईँको चाहिँ नि समाजवादी लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा थोरै तपाईँको समय लिन चाहन्छु। नेपाली कङ्ग्रेसले भन्ने गरेको छ लोकतान्त्रिक समाजवाद, पहिला त्यसले प्रजातान्त्रिक समाजवाद भन्ने गर्थ्यो, त्यो 12 सालदेखि काङ्ग्रेसले भन्न थालेको हो। त्यो प्रजातान्त्रिक समाजवादको अन्तर्वस्तु के हुने भन्दाखेरि उसले भन्दै आएको छ, लेख्दै आएको छ, राजनैतिक स्वतन्त्रताको आधारमा आर्थिक समानता कायम गर्नुपर्छ। त्यसलाई चाहिँ के भनेदेखि डेमोक्रेटिक सोसलिजम भन्नुपर्छ अङ्ग्रेजीमा भन्दै नेपाली कङ्ग्रेस आयो। तर नेपाली कङ्ग्रेसको राजनैतिक स्वतन्त्रताबाट आर्थिक समानता कहिले हुन्छ? 12 साल, 2012 सालदेखि अहिले 81 सालसम्म आएर पछाडि फर्केर हेर्दा 100 वर्षमा पनि त्यो सम्भव छैन। एउटा अर्को चाहिँ भन्नुहुन्छ भने राणा शासनमा राजनैतिक दलीय राजनीतिक स्वतन्त्रताको माग सही थियो। निर्दलीय पञ्चायती व्यवस्थामा पनि राजनैतिक स्वतन्त्रताको माग सही थियो। अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ र नेपाली कङ्ग्रेसलाई चाहिने राजनीतिक स्वतन्त्रता कस्तो स्वतन्त्रता र कसको लागि स्वतन्त्रता? त्यसो हुनाले त्यसले हुँदैन। त्यसो हुनाले हामीले समाजवादी लोकतन्त्र भन्न पर्छ किन साथीहरू भन्नुहोला भने राजनीतिक समानताको आधारमा आर्थिक समानता र मानवीय स्वतन्त्रता प्रत्याभूत गर्ने नयाँ विचार निर्माण गर्नुपर्छ। राजनीतिक समानताको आधारमा आर्थिक समानता र मानवीय स्वतन्त्रता प्रत्याभूत गर्ने नयाँ विचार निर्माण गर्नुपर्दछ। त्यो नयाँ विचारको नाम चाहिँ समाजवादी लोकतन्त्र हुन सक्छ, सोसलिस्ट डेमोक्रेसी हुन सक्छ। हाम्रो डाक्टर लावतीसँग 18 गते हामी छलफल गरेका छौँ। अब मूल रूपले यो ठिकै छ भन्नेमा हामी पुगेका चाहिँ छौँ। त्यसैले चाहिँ त्यो विज्ञप्तिमा 22 गते हामीले जारी गरेका पनि छौँ। अब राजनीतिक समानता कसरी हासिल गर्ने भन्ने सम्बन्धमा महिलाको अलिकति, जात जातिहरूको अलिकति समानुपातिक भनिएको छ, आंशिक समानुपातिक समावेशीकरणको व्यवस्था गरिएको छ। यो चाहिँ अन्तरिम संविधान हुँदै अहिले पनि छ। हिजो 60% थियो संविधान सभासम्म। अब संविधान निर्माणपछि यो 72 सालको संविधानले चाहिँ त्यसलाई तल झारिदिएछ सङ्ख्यामा। त्यसो गर्दाखेरि खसारेको यतिजना हुनै पर्ने, महिला यतिजना हुनै पर्ने, जनजाति आदिवासीको, दलित समुदायको, मधेसी मुस्लिमको यतिजना हुनै पर्ने जो भनेको छ त्यसलाई चाहिँ त्यो आंशिकलाई पूर्णमा पुर्याइदिनु पर्यो। जात जातिहरूको जो चाहिँ 40% 30% भनिएको छ 100 पुर्याइदिनु पर्यो, जनसङ्ख्याको आधारमा बनाइदिनु पर्यो। महिलाहरूको 33% छ प्रतिनिधिको स्थान, त्यसलाई 50 पुर्याइदिनु पर्यो। 33 हुने 50 नहुने भन्न पाइँदैन, मिल्दैन। त त्यसो गर्दाखेरि चाहिँ र त्योभन्दा त्यो सँगसँगै के गर्नु पर्यो भने वर्गीय प्रतिनिधित्वको व्यवस्था कसरी गर्ने, वर्गको नारा दिने ठुलो पङ्क्तिहरू नेपालमा छन्। आफू नेताहरू चाहिँ अभिजात वर्गमा पतन हुने, तर सर्वहाराको नारा दिने धेरै छन्। त्यसमा चाहिँ लाखौँ जनता भ्रमित छन्। खड्गप्रसाद ओली के खाएर कम्युनिस्ट हुन्छ, त्यस्तो पनि कम्युनिस्ट हुन्छ, तर उनीलाई कम्युनिस्ट मान्छन्, 40-50% भोट दिन्छन्। त त्यहाँ विचार गर्नुपर्छ। राजनीतिक शक्ति निर्माणको लागि चाहिँ नि ग्राउन्ड हेर्नुपर्ने हुन्छ। त त्यसो गर्दा हामीलाई के लाग्दछ भने तीनवटा वर्ग बनाऊ, मजदुर, किसान, पुँजीपति, तीनवटा वर्ग बनाऊ। मजदुरको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गरौँ, किसानको जनसङ्ख्याको आधारमा र पुँजीपतिको जनसङ्ख्याको आधारमा सांसद चुन्ने अथवा प्रतिनिधि चुन्ने व्यवस्था गरौँ। त्यसो गर्दा यति बेला नेपालमा 20% मजदुर छ, जुनसुकै दलबाट भए पनि 20% मजदुरबाट सांसद हुने व्यवस्था गरौँ। त्यसै गरिकन 65% किसानको जनसङ्ख्या छ, त्यसो हो भनेदेखि जुनसुकै दलबाट भए पनि 65% किसानबाट सांसद चुन्ने व्यवस्था गरौँ। 20 र 65 85 भयो। श्रमिक वर्गको अत्यधिक चाहिँ त्यहाँ प्रतिनिधित्व हुने भयो प्रतिनिधि सभामा अथवा संसदमा, बाँकी रह्यो 15% पुँजीपतिलाई जिम्मा। यसरी चाहिँ मजदुर, किसान, पुँजीपति वर्गको जनसङ्ख्याको आधारमा वर्गीय प्रतिनिधि निर्वाचनको एउटा आयाम, दोस्रो चाहिँ नि लैङ्गिक जनसङ्ख्याको आधारमा प्रतिनिधि निर्वाचनको आयाम, तेस्रो जात जातिहरूको जनसङ्ख्याको आधारमा प्रतिनिधि निर्वाचनको आयाम, तीन एकीकृत आयामको निर्वाचन प्रणालीले हामी नेपालमा समाजवादी लोकतन्त्र स्थापित गर्न, हासिल गर्न सक्नेछौँ र हाम्रो समस्या हल गर्न सक्छौँ भन्ने लाग्दछ। साथसाथै आआफ्ना छन् हुने कुरा भइहाल्यो। भर्खरै डाक्टर लावतीको अन्तर्वार्ता केही समय अगाडि मैले सुने, 10-15 दिन पहिला, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति व्यवहारिक छैन भन्ने त्यहाँ देखियो। अब 2064 सालमा म नेकपा माओवादीको केन्द्रीय समितिमा थिएँ, नेताहरूले ल्याउनु भयो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चाहिँ नीति लिएर जाउँ हुन्छ भनियो। त्यसको आवश्यकता औचित्य तिनवटा थिए, त्यतातिर अहिले समय नलिउँ। आयौँ, आउँदै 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 गर्दा 77 साल पहिलो कोरोना कालमा के अनुभव गरियो भने खड्गप्रसाद ओलीजीको 3.5 वर्ष शासन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने खड्गप्रसाद ओलीजीहरू नै त्यो राष्ट्रपतिको आसनमा पुग्नुभयो भने 5 वर्षमा उहाँहरूले खरानी पार्नु हुने रहेछ भन्ने गम्भीर अनुभूति भयो। 3 वर्षमै झन्डै सिध्याइदिए। भयभरको 5 वर्षमा त बाँकी के राख्नुहुन्थ्यो? र यो पहिलो कोरोना काल 77 चाहिँ यो जेठ असारतिरबाट मैले यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने दिमागबाट निकाले, यो हुँदै रहेछ, बर्बाद पार्ने रहेछ।
थप चाहिँ डाक्टर महेन्द्र लाहोटीले त्यो अन्तर्वार्तामा भन्नुभएको छ, त्यो थुप्रै त्यो चाहिँ के भन्छ प्रक्रियागत विधिगत समस्याहरू चाहिँ नि तपाईँको हुने, त्यसो हुनाले हुँदैन होला भन्ने लाग्छ। हुँदै हुँदैन नभनौँ, किनकि हाम्रो छलफलको बिचमा राख्नु पर्यो। अब राष्ट्रपति कि प्रधानमन्त्री संसदले निर्वाचित गर्ने कि चाहिँ नि अब तलबाट प्रत्यक्ष निर्वाचित गर्ने सम्बन्धमा हामी छलफल गर्दै जाउँला। म आफ्नो चाहिँ के भन्दै धारणा यो बेलामा तपाईसित प्रस्तुत गरिहाल्नु पर्दाखेरि चाहिँ देशको कार्यकारी प्रमुख चुन्ने के भनेदेखि चाहिँ व्यवस्था। मानौ अघि मित्रजीले भन्नुभयो तथाकथित माथिल्लोहरूबाट गल्ती कमजोरी जान वा अनजानमा हुन्छ, जानेर वा नजानेर हुन्छ। मेरो दाबी के छ भने म महिला मुक्तिको दृढ पक्षधर कार्यकर्ता हुँ। पूर्वाग्रह नराख्ने स्वतन्त्र विचारका मानिसहरूले माओवादी आन्दोलनमा त्यसै गरी चिन्छन् पनि। महिला मुक्तिको र न्यायको पक्षमा दृढ प्रतिबद्ध कार्यकर्ता। तर 72 कि 73 सालमा विराटनगरबाट बेलुका बेलुका जहाज चढियो, पानी परिराखेको थियो। जहाज चढिसकेपछि त्यो चाहिँ नि त्यो परिचारिकाले चाहिँ नि त्यहाँ बोल्ने हुन्छ। त बोल्दाखेरि नमस्कार यात्रु महानुभावहरू, क्याप्टेन भावना पन्तको चाहिँ के भनेदेखि नेतृत्व क्याप्टेनसिपमा हामी उडान भर्दैछौँ भनेर ती बहिनीले भनिन्, को हो त्यो भित्रबाट बोल्ने, माइकबाट बोल्ने। मलाई झसङ्ग भयो, भावना पन्त भन्ने बित्तिकै झसङ्ग भयो। के झसङ्ग भयो भनेदेखि पुर्याउँछन् त काठमाडौँ भन्ने पर्यो, नढाँटी भन्नु पर्दाखेरि पुर्याउँछन् त, यी छोरी मान्छे रहेछन् होइन, पुर्याउनु त काठमाडौँ, साँझ पनि परेको छ, यत्रो पानी चट्याङ भइरहेछ। अनि मैले फेरि टाउको हलाएँ, झसङ्गै झसङ्गै पऱ्यो। त्यसरी सोच्नु हुँदैन। मैले आफूलाई ठिक ठाउँमा ल्याइयो। मेरो सचेतना महिलाको पक्षमा छ, तर भित्री अर्धचेतना चाहिँ अलिकति पुरुषवादी भएको हुनाले चाहिँ नि तपाईँको भित्री त्यो अर्धचेत चाहिँ तपाईँको महिलाको विपक्षमा छ। यस्तो हुँदै लान्छ। आलोचना छलफल इत्यादि हामीले गर्दै रूपान्तरण गर्दै नै लैजानुपर्छ, अरू विकल्प हामीसँग हुँदैन। त त्यसो गर्दा साथीहरू, दलित बहुत ठुलो जनसङ्ख्या, शिल्पी भन्ने गर्नुभएको छ, म चाहिँ यो दलित नै बानी परेर ठुलो जनसङ्ख्या, सबैभन्दा उत्पीडित चाहिँ नि दबिएको जनसङ्ख्या, आदिवासी जनजातिले पनि छुवाछुत गर्ने, यहाँ चित्त नदुखाउँ, यो आदिवासी दलितलाई घरभित्र पस्नु हुँदैन, छुवाछुतको भेदभाव गर्नुपर्छ, मान्छे गन्नु हुँदैन दलितलाई भन्नेमा आदिवासी जनजाति र बाहुन छेत्रीको लामो समयदेखिको संयुक्त मोर्चा छ। यो संयुक्त मोर्चा कसरी भत्काउने भनेर म हैरानमा छु, मेसो मिलिराखेको छैन। युद्धको बेला त मारपिट अनेक गरियो, त अलिअलि उपचार गरियो, फेरि पछि काँचो पल्टेको छ। अब त्यसै गरिकन फेरि यो जनजाति आदिवासीको भाषा संस्कृति बोल्न र सिक्नु चाहिँ हुँदैन है, यिनीहरू गाईखानै हुन् भन्नेमा चाहिँ तपाईँको दलित र बाहुन छेत्रीको संयुक्त मोर्चा छ। हैरान हेर्नुहोस्, उत्पीडितहरूको त एउटा संयुक्त मोर्चा हुनुपर्ने, यहाँ चाहिँ यस्तो जेलिएको छ, यो जात व्यवस्थाले गर्दाखेरि जटिल बनाइदिएको छ र हामी चिर्दै जानेछौँ। त त्यसो गर्दा यहाँ तपाईँसँग के प्रश्न भनेदेखि चाहिँ अथवा निवेदन भने, दलित मूलको मानिस नेपालमा प्रधानमन्त्री बन्ने कहिले कहिले बन्न सक्छ? जो देशको कार्यकारी प्रमुख हो। नेपालमा दलित मूलको मानिस कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री कहिले बन्नेछन्? हामी हाँसो ठट्टा पनि गर्दै आएका छौँ। ठुलो वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, त्यसपछिको त्यत्रै ठुलो वैज्ञानिक स्टेफन हकिङ, दुईजना बुढाहरू मरिसके। तपाईँको उहाँहरूलाई बोलाउँ, हाम्रो मुन्दुम विधिबाट जोरदार बोलाउँ, उपस्थित भइदिनु पर्यो। दुईजना वैज्ञानिक यहाँ उपस्थित भए। किन मलाई बोलायो? आइन्स्टाइन र हकिङले मानौँ हामीलाई सोधे यो बेलामा। हामीले त भनौँ नेपाल राज्यको कार्यकारी प्रमुख पद अथवा प्रधानमन्त्रीको पदमा नेपाली समाजको दलित मूलका मानिसहरू कहिले पुग्छन् वैज्ञानिक महोदय? ल त्यो जोखाना हेरेर अथवा हिसाब किताब गरेर हामीलाई बताइदिनु पर्यो। हामीले दुईजना वैज्ञानिकलाई भन्यौँ, सोध्यौँ, त्यो दुईजना वैज्ञानिकले पनि जवाफ दिन सक्दैनन्। यस्तो जटिलता छ। त नेपालमा दलित मूलको मानिस कहिले प्रधानमन्त्री हुन्छ, जनजाति मूलको मानिस, तपाईँको चाहिँ के भनेदेखि मधेसी मूलको मानिस कहिले हुन्छ प्रधानमन्त्री भन्ने कुरा क्षितिजमा जब हामी देख्न सक्दैनौँ, देशको उन्नति कसरी हुन्छ? नेपाल मान्छे किन बस्छ? तपाईँ हामीले जो राजनीति गर्दै दुःख गर्दै हामी बस्दैछौँ, तपाईँहरू विदेशको सेवा छोडेर यहाँ अब के भनेदेखि केन्द्रित बन्दै हुनुहुन्छ, कसरी बाँचियो होला? भूमि शेरचनको कविता जस्तो मलाई त विदेश थाहा छैन, तर के भनेदेखि चाहिँ नि तपाईँको भूमि शेरचनको शहीद कविता जस्तो मरेर जाने शहीदहरू हो, एकचोटि बाँचेर त हेर बाँच्न कति गाह्रो छ। हामी यहाँ यही नेपाली समाजमा वर र पर गर्ने कति चाहिँ नि गाह्रो होला। यसरी चाहिँ नि तपाईँको हामी सिद्धिँदै जाने भइयो। यो पनि लामो समय नलिउँ। त्यसो हुनाले हामीलाई त्यस्तो राज्य प्रणाली, त्यस्तो निर्वाचन प्रणाली चाहिएको छ जसले दलितलाई यो देशको कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री पदमा पुग्नको लागि मार्ग अथवा विधि सुनिश्चित गरोस्, जनजातिलाई गरोस्, महिलालाई गरोस्, मधेसीलाई गरोस्। त्यसको निम्ति हामीले के भनिरहेका छौँ, भन्दै आएका छौँ भने दलित, मधेसी, मुस्लिम, जनजाति, आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। सामुदायिक चक्र प्रणालीमा हामीले अहिले चारवटा भन्दै आएका छौँ केही वर्षदेखि, जब यो आवश्यकता बोध गरियो। त भइसकेपछि साथीहरू, यसरी मात्रै 5 वर्षको कार्यकाल मानौँ उदाहरणको लागि, उम्मेदवार दलित मात्रै हुने, दलित मूलको मात्रै, अरूले भोट दिने, अनि त्यहाँबाट अर्कोको कार्यकाल आउँछ, अर्को कार्यकाल आउँछ। त्यसो गर्दा उत्पीडित जाति समुदायको इतिहास भारी प्रोत्साहन हुन्छ, खस आर्यको न्यायोचित व्यवस्थापन हुन्छ। त यसो गर्न सकिएन भने तपाईँको चाहिँ बनेन बनेन भनेर देश सराप्ने काम त धेरै भइरहेछ। बनाउनु को को लागि हो त? हामी जो लाग्यौँ हाम्रो ढङ्ग र क्षमता पुगेन होला, थप्नु पर्यो, सराप्ने काम मात्रै गरिराखेको छ। तपाईँको जतिसम्म तपाईँहरू त अब विदेशमा पढ्नुभयो, पढाउनु भयो, हाम्रो मित्रजी र अब लाहोटीजी, अब मलाई धेरै थाहा छैन, किताब पढेको चाहिँ अब समाचारहरू पढेको, केही लेखहरू पढेको बाहेक नेपालीहरूले आफ्नो देश नेपाललाई जति सराप्छौँ नि, संसारमा अरू देशका मानिसले आफ्नो देशलाई यसरी सराप्दैनन्। त्यहाँ पनि थिचोमिचो छ, अन्याय छ, चाहे जस्तो भएको छैन, उत्पीडन छ, तर आफ्नो देशलाई यसरी सराप्ने काम गरिन्न। त्यसो हुनाले त यो औपचारिक कानुनी स्वतन्त्रता भएको देशै पनि सिद्ध्याउँछन् कि भन्ने पनि लाग्छ। यति भन्दै अन्तमा हामी उत्पीडित जाति समुदायले एउटा गल्ती गर्दै आएको अनुभव हुन्छ। अस्ति 22 गते पनि भनेको थियो, छोटो म दोहोऱ्याएर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु, गर्नेछु कि जति चाहियो त्यति मात्रै माग गर्ने। अब मधेस अब सम्बन्धी राजनीतिक सङ्गठनहरूले एक वा दुई मधेसको मात्रै माग गर्ने, जनमुक्ति पार्टीले जनजातिको लागि मात्रै माग गर्ने, मङ्गोल अर्गनाइजेसन जो भन्यो त्यो जनजाति र मङ्गोल मलाई त लाग्ने आदिवासी एउटै एउटै जस्तो छ, त्यसो मङ्गोलको लागि मात्रै माग गर्ने। अनि अब मैले पनि गरियो त्यो चेतना विकासको क्रममा हिजो। अब लिम्बुवान चाहनेले लिम्बुवानको मात्रै माग गर्ने, अर्को के के मात्रै माग गर्ने, देशको लागि माग नगर्ने। अब गए गुज्रेको ब्राह्मणवादी, प्रतिक्रियावादी, दलाल पुँजीवादी रड्डी तल्लो स्तरको भए पनि नेपाली काङ्ग्रेसले प्रजातन्त्र भन्यो, देशैभरिको लागि काम दिने हो, उसको प्रजातन्त्र अन्तमा त भयो। एमालेहरू अब तपाईँको चाहिँ नि अब हिजोको माओवादी जनवाद जनतन्त्र भनियो, देशैभरिको लागि हुने भयो, गणतन्त्र सबैको लागि हुने भयो। त्यसो हुनाले चाहिँ देश जिम्मा लिने कार्यदिशा निर्माण गरौँ, देश जिम्मा लिने कार्यदिशा अन्तर्गत हाम्रो समस्याहरू हल गरौँ। अहिलेको आवश्यकता यो हो। त्यसो गर्न जरुरी छ। होइन भने देश चाहिँ उनीहरूकै भइराख्ने, हामी तल ससानो मागमा झगडा गरिराख्ने, अनि हाम्रो त के भनेदेखि अवस्था हेरेर बडा मजा मानेर चाहिँ अब बसिराख्ने र देशलाई अनि त्यसपछि हामी जम्मैले फेरि सराप्दै विदेशी एका त विदेशी गए, यहीँ बसेकाले सराप्दै ध्वंस गर्नेतिर लाग्नुपर्ने खतराबाट बच्नको लागि यति विषय तपाईँसित राखेर अब हामी छलफल गर्दैछौँ, गर्दै लैजान्छौँ र एउटा राजनीतिक शक्ति जरुरी छ, कुन प्रकारको हो, कस्तो प्रकारको हो भन्ने सम्बन्धमा चाहिँ नि हामी सबै छलफल गरौँ।
र निष्कर्षमा पुगौँ। दुई चारजना प्रतिनिधिहरू हुन सक्छन्, तर चाहिँ नि निर्णय चाहिँ फेरि हामी सबैले गर्नुपर्ने हुन्छ। र यो कार्यक्रममा निम्ति आएर आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा आयोजक र विशेष गरिकन हाम्रो विराज आङदेम्बे, म त केही दिन ढिलो गरिएला गर्नुपर्ने भइराखेको थियो, आउनै पर्यो हौ भनेर हिजो विराटनगरबाट टिकट काटिदिनु हो अनि दौडेर आइयो, सहभागी हुन पाइयो। तपाईँहरू सबैलाई धन्यवाद। सेवारो।
म यहाँ उद्घोषकज्यूले अनुरोध गरे अनुसार पहिचानवादी मोर्चा काठमाडौँ उपत्यका सम्पर्क समितिको घोषणा गर्न लागिरहेको छु र यसै सिलसिलामा म यहाँहरूलाई के जानकारी गराउँछु भने यो समिति कम्प्लिट समिति होइन, यो अन्य विभिन्न जिल्लाहरूको समुदायहरूको थपिँदै जानेछ। यो सुरुको पहिलो चरणको लिस्ट हो, यसमा थप्ने क्रम जारी रहन्छ। र आजसम्म भएको चाहिँ संयोजक टेक लावती, सदस्य जहरमान थेबे, सदस्य रोशन याक्थुङबा, सदस्य डाक्टर तेजेन्द्र इजम, सदस्य दिपा लक्सम, सदस्य कविहाङ सेलिङ, सदस्य खगेन्द्र लामगोद लामगादे लामगागोद लामगादे यहाँ हुनुहुन्छ, सदस्य शिव राई, सदस्य उमेश लिम्बू उपेश लिम्बू सरी, सदस्य बिन्दा राई, सदस्य सूर्य विक्रम चेम्जोङ र सदस्य प्रवीण गुरुङ। र मैले फेरि भने आजसम्म चाहिँ उहाँहरू हुनुहुन्छ र थप्ने क्रम चाहिँ हाम्रो यो जारी रहनेछ। धन्यवाद। के ए ल हस्, धेरै धेरै बधाई छ।
मैले पनि
एकदम बधाई तथा शुभकामना, कार्यक्रम सफल होस्।
खैर आउनुहोस् न, खिचौँ ल।
सबै आइन्छ।
ए अस्ति मैले खिचेँ नि।
यो कालो लाउने र नारायण तपाईँ त ल सर, ल धन्यवाद।
अब म आफ्नो केही समय केही कुराहरू राखेर यो कार्यक्रमकोमा हामी अन्त्य नै गर्छौँ होला। र अब म धेरै कुरा बोल्दिनँ, अब दुई चार कुरोहरू राखेर चाहिँ म आफ्नो कुरोहरू सिद्ध्याउँछु। अब पहिचानवादी मोर्चा भनेको के हो भनेर म छोटकरीमा व्याख्या गर्नेछु। पहिचानवादीको मोर्चा चाहिँ दुई स्टेजमा वा दुई तहको वा दुई लेभलमा हुनेछ।
र हामीले यो मोर्चा किन गठन गर्नु पर्यो भने चाहिँ एउटा नेपालमा बहुजातीय समाज छ तर एकल जातीय राज्य छ, त्यसलाई रूपान्तरण गर्नुपर्ने छ, हैन? त्यसको लागि नेपालमा पहिचानको आन्दोलन विस्तारित भइरहेको छ। पहिलाभन्दा पहिचानको आन्दोलन धेरै विस्तारित भएको छ, तर पहिचानको आन्दोलनकारी शक्तिहरू चाहिँ छरिएर रहेका छन्। त्यसले गर्दा यदि हामीले पहिचानवादी शक्तिहरूलाई एकीकृत गर्न सक्यौँ भने, मोर्चाबन्दी गर्न सक्यौँ भने, एक ठाउँमा ल्याउन सक्यौँ भने हामी आन्दोलनबाट पनि धेरै सफलता पाउन सक्छौँ, आन्दोलनबाट ठुल्ठुला रूपान्तरणहरू हामी गर्न सक्छौँ र अर्को निर्वाचनबाट पनि हामी चाहिँ उल्लेख्य रूपमा चाहिँ शक्ति लिन सक्छौँ। त्यसरी चाहिँ निर्वाचन मार्फत सानातिना क्रमिक सुधारहरू हामी गर्न सक्छौँ र आन्दोलनबाट चाहिँ ठुल्ठुला रूपान्तरणहरू हामी गर्न सक्छौँ। त्यसले गर्दा हामीलाई अहिले पहिचानवादी मोर्चा गठन गरेको चाहिँ यी ठुला रूपान्तरणदेखि साना क्रमिक सुधारहरू गर्नको लागि हो। त्यसले गर्दा हामीले चाहिँ के परिकल्पना गरेको छौँ र यो छलफलको क्रममा जारी छ। पहिलो क्रमको मोर्चा चाहिँ आन्दोलनको लागि हुनेछ र त्यो मोर्चामा चाहिँ सबै दलका स्वतन्त्र व्यक्तिहरू, जातीय सङ्गठनहरू र इभन एमाले, काङ्ग्रेस, माओवादीका सदस्यहरू पनि त्यो मोर्चामा, पहिचानवादी मोर्चामा आउन सक्नुहुन्छ। र त्यसले चाहिँ विभिन्न आन्दोलनहरूको कि त आफैले नेतृत्व गर्ने कि त भइआएको पहिचानको आन्दोलनहरूमा घटक भएर काम गर्ने। त्यसै सिलसिलामा हामी भर्खरै मुकुमलुङ र को आन्दोलनमा हामी पुग्यौँ, ताप्लेजुङ 2 दिन हामी माथि मुकुमलुङमै बस्यौँ। त्यहाँको विभिन्न वृक्षारोपणदेखि त्यहाँ यो पुजारी यवा साम्बाहरू स्थापना, शिला स्थापनाको कार्यक्रममा हामी सहभागी भयौँ। त्यसको साथसाथै ताप्लेजुङमै त्यसपछि हामी यो प्रदेश 1 को कोशी नामाकरण खारेजीको सङ्घर्ष समितिको बैठकमा हामी 2 दिन सहभागी भयौँ। हाम्रो एउटा टिमै थियो, हाम्रो भूपू मन्त्रीज्यू पनि हामी सँगै गएका थियौँ, हैन। त्यसरी चाहिँ अनि हाम्रो लक्ष्य चाहिँ अब तामाङ सालिङ संयुक्त सङ्घर्ष समिति पनि यहाँ गठन भएको छ, केही क्रियाशील छ, बोजेनीको आन्दोलन चलिरहेका छ र अन्य दलितहरूको आन्दोलनहरू, शिल्पीहरूको आन्दोलनहरू जारी छ। ती जे जस्ता आन्दोलनहरू जहाँ जहाँ उठेका छन् ती आन्दोलनहरूको समर्थन गर्ने, सहयोग गर्ने, घटक भएर हो कि कसो भएर हो, ती सबैमा आफ्नो गर्ने र पछि बिस्तारै चाहिँ जब चाहिँ हाम्रो यो नेटवर्क पुग्छ त्यतिखेर सकिन्छ भने र सक्छौँ कुनै दिन, कहिले भन्न सकिन्न। हाम्रो तेस्रो जन आन्दोलनको तयारी समिति छ। यो एकल जातीय राज्यलाई बहुजातीय राज्य, तेस्रो आन्दोलन जनआन्दोलन होस् वा अन्य कुनै तर्फबाट हामी यो एकल जातीय राज्यलाई रूपान्तरण गर्छौँ भन्ने त्यो आज ठोकुवासँग त भन्न सकिन्न, तर हाम्रो तयारी चाहिँ त्यसरी हुनेछ। र पहिलो मोर्चाबन्दीको हाम्रो लक्ष्य चाहिँ यही हो, नेपालको एकल जातीय राज्यलाई बहुजातीय राज्यमा रूपान्तरण गर्ने। किनभने समाज जस्तो छ राज्य त्यस्तै हुनुपर्छ, नत्र भने विसङ्गति हुन्छ, नभए देश गरिबीका गरिबी हुन्छ, नभए देश समृद्ध बन्न सक्दैन। आजसम्म हामी यो देश नेपाल के अरे नेवारहरूको पालामा, मल्ल राजाहरूको पालामा समृद्ध थियो। तिब्बतलाई सिक्का पठाउँथ्यो, तिब्बत र भारत बिचको के अरे यो नाका थियो, व्यापारको नाका थियो, त्यत्रो त्यत्रो मन्दिरहरू बनायो, त्यत्रो त्यत्रो दरबारहरू बनायो, त्यो त्यत्तिकै त बनेको त होइन नि त, समृद्ध थियो। तर जब एकल जातीय राज्य पृथ्वीनारायण शाह आएर के अरे एकल जातीय राज्य स्थापित गरे, एउटा सानो ग्रुपले चाहिँ सानो।